यही भिडियो जे पाए त्यही हुन्छ नि ब्रो, मान्छे लड्दा लड्दै त्यही मान्छेको हात त्यही मान्छेको चाक बिच्किदिन्छ।
मर्दा मर्दा एकचोटि चाहिँ यार टिकटकमा लाइभ आएर चाहिँ गर्नु के हुन्छ तपाईँले?
अब के गर्नुपर्ने हो?
जनताले के माग्छ? त्यो भिडियोहरू हेर्नु भएन, मान्छेहरू पुरा सुतिरहेको देख्दैन, लास पो हुँदो रहेछ उहाँको त। साइको हुँदैन त त्यो।
त्यो मरेको जर्मनीको लास आयो, अब त्यहाँबाट देखेर जानुपर्छ भन्ने टेन्सन हो नि ब्रो यार। डेथ अन एभरेस्ट त अब यहाँ अहिले पनि हाँस्दा रहेछ, तर अब त्यो कसरी हटाउने भन न, त्यो अब त्यहीँ छ तिनीहरू हुन्छ नि।
ओके दाइ, वाइल्ड हो नि दाइ। यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्
र
र जान्नुहोस्, अगाडि बढ्नुहोस्। उस सापकोटाज्यू।
अगाडि बढिसक्यो हेर बाहुनको छोरो भन्दा। Welcome to our new studio. हाम्रो चाहिँ नयाँ स्टुडियोमा नयाँ सुटिङ छ। हामीले एकदम हतार हतारमा अलिअलि सेटअप पुरै नै गरेको छैन, अलिअलि यसो अब बोर्डहरू हाल्न बाँकी छ। हालेको बोर्ड क्यामेरामा देखिएको छैन।
यस।
अस्ति केटाले अस्ति जम्मा दुईवटा बोर्ड हालेछन् दिनभरिमा, त्यो पनि क्यामेरामा देखिएको छैन, न वाइडमा देखिन्छ न क्लोजमा देखिन्छ। तर अब यो सबै सेटअप लाइट साइट भइसकेपछि फेरि अब जस्तो अब हाम्रो समग्र रूपमा चाहिँ स्ट्रक्चर यही छ। तपाईँहरू कहाँ हो यो हेर्दै कस्तो धनीको दराजभित्र बसेर कुरा हेरेर हाम्रो त्यही हो।
भन्ने कुरा त्यही हो चाहिँ। हामीले चाहिँ अब फेरि कति स्टुडियो फेर्दो रहेछन्, भिडियोमा चाहिँ आवाज आउँदैन, जाँठाहरू भन्ला तिमीहरू होइन। हो अब आउँदैन त के गर्ने, अब गल्ती भयो एडिटरबाट, हामीबाट चाहिँ होइन, हामीले त बोलेका थियौँ होइन। मैले पनि हाँसिदिएको थिएँ, उसले जोक हान्नुभएको थियो, जो कसैले पनि सुनेन, ठिकै छ, अलिकति त्यस्तै हो, कहिलेकाहीँ हुन्छ होइन।
त्यही त यार। तर योपालि हामीसँग माइक चाहिँ हामीसँग जो रोगन, तपाईँहरूलाई थाहा होला, जो रोगनभन्दा एक स्टेप माथिको माइक छ हाम्रो।
माथिको माइक छ हामीसँग, जो रोगनले यहाँ तल थियो हामी यहाँ तल छ, यसरी होइन, एक स्टेप माथि छ हाम्रो माइक, यसरी मुभ पनि गर्न मिल्छ हाम्रो माइक अब चाहिँ।
होइन होइन, त्यो उनी त्यो होइन ब्रो, त्यो हाम्रो अनमोल ब्रोले सिरिज नै नामै अर्कै छ यार, हाम्रो अलिकति एक्स्ट्रा छ क्या। सो तपाईँहरूले यो आवाज, यो जुन ध्वनि सुनिरहनु भएको छ, यो चाहिँ जो रोगनभन्दा एक स्टेप माथिको माइक हो।
एक स्टेप माथिको माइकबाट हो,
यो यस्तो खतरा माइक हो, म त यसको नाम पनि भन्न सक्दिनँ।
जो रोगनका बाप।
तर किनकिन यो माइकको नाम बोलाउनु बित्तिकै बिरालो आइपुग्छ भन्ने।
त्यही हो हाम्रो चाहिँ। अब यो हाम्रो 65औं एपिसोड चलिरहेको छ र 69औं एपिसोडमा हामी केही उत्कृष्ट ल्याउनेछौँ भनेर हामी दाबी गर्न सक्दैनौँ।
सो हाम्रो कति एपिसोड ब्रो? सो हामी जो सबसे पहिला त हामी हाम्रो भ्युवर्सहरूलाई धन्यवाद भन्न चाहन्छौँ, किनकि हामी आफ्नो फाइनली हामी आफ्नो स्टुडियोमा आउन सकेका छौँ।
फाइनली 4 वर्षदेखि हामी स्टुडियो स्टुडियो भन्दै थियौँ र फाइनली हामीले स्टुडियो बनाएका छौँ। हाम्रो स्पोन्सर थिएन भनेर हामीलाई दुःख लागेको थियो, तर हामीले पछि रियलाइज गऱ्यौँ कि जो जसले हाम्रो भिडियो हेर्नुहुन्छ उहाँ नै हुनुहुन्छ हाम्रो स्पोन्सर भनेर,
स्पोन्सर हामीसँग 1,25,000 जना स्पोन्सर हुनुहुन्छ।
जुन पुगिसकेको छैन। 1,16,000 छ अहिले, पुगेपछि हुनेछ।
यसरी किन किन यस्तो आँचिम्लेर बोल्नु मलाई 1.25 दिएँ क्या मैले।
1.16 छ हाम्रो अहिले होइन, 25 पुग्नलाई पनि धन्यवाद।
तर होइन होइन मलाई चाहिँ भ्युवर चाहिँ स्पोन्सर हो नि होइन।
भ्यू लास्टमा त यसो हेर्दा जसले हाम्रो भिडियो हेर्नुभयो त्यही स्पोन्सर हो। भिडियोमा 10-10 मिनट 5-5 मिनटमा एड किन हाल्छ भन्थ्यो मान्छेहरूले होइन, यही स्टुडियो बनाउनलाई हालेको गाइज है। अब स्टुडियो बनायो त्यही पनि हामी अब 3-3 मिनटमा हाल्छौँ, अब स्टुडियो पैसा तिर्नु पऱ्यो फेरि।
स्टुडियो 3-3 मिनटमा होइन, तिमीहरूले एडको बिचबिचमा पडकास्ट हुन्छ। तिमीहरू एड हेर्नु, पुरै एड हेर, 1 घन्टाको एड त युट्युबमा बब्बाल पैसा आउँछ नि ब्रो।
अब हाम्रो त वाइल्ड हुन्छ त यार, त्यसपछि त हामी त स्टुडियो पनि चाहिँदैन, हामी पोडकास्ट निकाल्दैनौँ।
सोच्नु ब्रो, 1 घन्टाको एड क्या। तर त्यसो हुँदैन। सो ल thank you so much guys, सब्सक्राइबरहरू, भ्युवर्सहरू, हाम्रो लिसनर्सहरूलाई होइन। अनि साउन्डको अस्ति प्रब्लम भएको त्यसको लागि धेरै धेरै हामी चाहिँ क्षमा चाहन्छौँ, धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ हाम्रो पहिलेको प्रोडक्सनको केटाहरूलाई, साउन्डको प्रब्लम भएकोमा धेरै धेरै धन्यवाद।
ए पहिलाको प्रडक्सन केटाहरूलाई, ए हाम्रो के अरे नाम सुशान्त भाइहरूलाई thank you so much for being with us.
सुशान्त भाइहरू धेरै धेरै धन्यवाद हाम्रो बिचमा हामी।
अनि हामीसँग जो जो यो सबै यात्रामा हामीसँग जो जो अहिलेसम्म हुनुभएको थियो होइन, उहाँहरू धेरैलाई धन्यवाद। तपाईँको सहयोग सबै चिज गरेर हामी यहाँ आइपुगेको हो।
हो, यति भन्दै हामी आजको एपिसोड यहीँ बिदा गर्न चाहन्छौँ। Thank you very much आइदिनु भयो, सुनिदिनु भयो। र अब अरू के छ त दाइ, तपाईँलाई सगरमाथा चढ्नु मन छ कि छैन?
सगरमाथा अस्ति भर्खर हाम्रो कविता नेपालीजी सगरमाथा चढ्नु भएन।
कविता नेपालीजी चढ्नु भएछ सगरमाथा,
सगरमाथा चढ्नु त्यस्तो सजिलो छ, जो पनि चढ्दिने भन्ने क्या।
नाच्दा नाच्दै होइन।
नाचा नाचै सगरमाथा चढिदिने खत्रै हो नि। तर सर
तर वाइल्ड कुरा त तपाईँले पायो भने, चान्स पायो भने चढ्नुहुन्छ सगरमाथा?
म चढ्दिनँ।
किन दाइ?
किन चढ्ने?
अरू किन चढ्यो यत्तिकै? तपाईँलाई त्यो पाउनुभयो भने चढ्नु मन लाग्छ छैन भनेको क्या।
नफर्किन सकिन्छ क्या, there is a chance होइन।
त्यो त अफकोर्स हो नि त्यो धेरै चान्स त्यो भिडियोहरू हेर्नु भयो भने मान्छेहरू पुरा सुतिरहेको देख्दैन, लास पो हुँदो रहेछ वहाँको त, साइको हुँदैन त त्यो।
अनि त्यो
त्यो त्यो के भन्छ, कुहिँदैन कुहिँदैन त्यत्तिकै बस्दिने होला त जुनी जुनीसम्म होइन त।
त्यो त अब माइनस समथिङ -40 सोर्टीमा त लास्ट त लास्ट इनफ्याक्ट त्यो लास्ट कुहिएर त्यो लास्ट त माइल स्टोन जस्तो लाइक डिरेक्सन क्या, साइन पोस्ट।
जुनी जुनीसम्म त आमामा त्यत्तिकै यता नबस्नु एकछिन भनेर होइन।
त्यो के अरे त्यो मरेको जर्मनीको लास आयो, अब त्यहाँबाट देवेर जानुपर्छ भन्ने
आम्बो।
टेन्सन हो नि ब्रो यार, डेथ अन एभरेस्ट त अब यहाँ अहिले पनि हाँस्दा त्यस्तो, तर अब त्यो कसरी हटाउने भन न, त्यो अब त्यहीँ छ तिनीहरू हुन्छ नि।
अँ के त वाइल्ड हो नि त।
त्यो हुन त अल्छी गरे ल्याउन त किन नसक्यौँ, त्यही पनि अब उसको
हेलिकप्टर सेलिकप्टरबाट ल्याउँदाखेरि फेरि त्यो त्यहाँ त्यो लेभलमा गएपछि त एभलेन्स सेभलेन्स हुन्छ होला, त्यस्तो हुन्छ होला, के हुन्छ होला नि त नि।
हेलिकप्टर उड्न सक्दैन होला त्यो लेभलमा, किन डेथ जोन भन्ने ठाउँमा धेरै डेथ हुने हो नि त।
त्यही त।
त्यो एभरेस्टमा तल तलतिर अब एभलेन्स आएर भयो मात्रै हो, मान्छे लड्यो मऱ्यो केही भयो भने मात्रै मर्ने हो। तर अति psycho extreme weather condition, extreme condition भनेर चाहिँ माथि अब कतितिर होला डेथ जोनतिर, त्यतातिर धेरै मर्ने मान्छेहरू।
त्यो अस्ति भर्खर फेरि धेरैजनाको डेथ भएछ नि, दुई तिनजना डेथ भएछ अहिले त अस्ति योपालिको क्लाइम्बिङमा के।
यो हो, मलाई थाहा छैन यार, यो हो र।
कविता सिस्टरले पनि भन्दै थियो त, दुईजना चाहिँ बित्नु भएको थियो, टेन्सन भएको थियो, तर यसरी पुरै भन्दै हुनुहुन्थ्यो।
ए सिस्टरले भने मैले देखाएको थिएँ, कुरा गरेको मान्छे भोलिपल्ट बित्यो भन्ने टाइपको।
अँ के त्यो वाइल्ड हो नि त्यो कुरा त्यो चाहिँ
अनि एभरेस्ट भने त अब तिम्रो त्यस्तै त हो नि, तिम्रो के अरे तिम्रो आर्मीको ग्रेजुएटिङ फोटो जस्तै त हो नि होइन।
रिस्क।
वार टाइममा तिम्रो आर्मीको ग्रेजुएटिङ फोटो हुन्छ नि, त्यो फोटो ग्रेजुएट खिचेको फोटो, अनि वारमा जान्छन् नि, अनि त्यसपछि रियुनियनमा बेला सबैजना त फिर्ता हुँदैन नि त brother, there are some people missing.
त्यो तपाईँको एउटा पुलिसबाट पनि एउटा को गएको रहेछ नि त नि, एउटा एकजना गएर चाहिँ एभरेस्ट चढ्न योपालि, अनि चढेर आएपछि पोस्टै बढेछ दाइ।
को ए अफकोर्स बढिहाल्छ नि।
होइन नि त, यस्तो नि त अब त्यो पोस्ट पुग्नुलाई पैसा खुवाउनु भन्दा एभरेस्ट चढेर पैसा खुवाउनु पेछ नि त।
तर एभरेस्ट चढ्ने एउटा फिचर पनि हो, जस्तो एभरेस्ट भने अब लाइक खतरै चिज हो नि।
खतरै हो नि त।
एभरेस्ट समिट here भनेपछि अब वर्ल्ड सर्ल्ड घुम्न पाउँछ, यताउतिहरू गफसफ दिन पाइन्छ होइन, कसरी चढिस् भनेर। म त यसरी लुइ लुइ चढेँ भन्ने टाइपको होइन। अनि त्यसपछि शेर्पाले सबै बोकिदिइहालेको थियो त, अन्त लुइ लुइ चढेँ त नि।
होइन, सबै सामान बोक्नु पऱ्यो भने कोही पनि पुग्दैन थियो होला हौ।
अनि त्यो एउटै शेर्पाले मलाई 15वटा सिलिन्डर बोकिदिँदो रहेछ ब्रो।
कहाँ सक्नु त्यत्रो बोकेर त अक्सिजन सिलिन्डर
अनि उसलाई आफैलाई चाहिँ सिलिन्डर नचाहिने रहेछ क्या, चुरोट तान्दैछ, इनफ्याक्ट अक्सिजन भर्ने नै उयो रहेछ मुखले भन्ने टाइपको।
चुरोट तानिदिन्छ माथि बसेर उनीहरू त
त्यस्तो के माथि हिमालमा बसेर खतरा हानिदिनु भनेर त्यत्रो त्यो लोड बोकेर क्या।
माथि हिमालमा। अँ के
अनि त्यो फोक्सै अब कस्तो त्यो बन्यो क्या अर्कै होला बायोलोजी नै क्या।
अनि त्यही भएर त अनि केटाहरू डलर देखाउँदै थियो त, डलर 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 भन्दै आम्मा सय सय डलर देखाएपछि त चाहिँ वाइल्ड महँगो त कति कति करोड लाग्छ अरे?
तर एभरेस्ट महँगो हो नि एभरेस्ट चढ्नु फेरि ब्रो, करोड त लाग्दैन, त्यस करोड लाग्दैन, 50-60 लाख लाग्छ, 30,000 40,000 डलर लाग्छ फी मात्रै।
लाग्छ अरे त लाख 50 लाख
अनि त्यसमा गियर सेयरहरू किन्नु पऱ्यो, फेरि सबै गियरहरू अब एभरेस्ट चढ्ने गियरमा अब
30-40 हजार डलर भनेको त तपाईँको 70-80 लाख त भइगयो नि।
भइगयो नि त होला नि त।
अनि करोड पुगिगयो नि म आएको
होइन मेरो मेन्टल्ली मेरो अहिले पनि मेरो चाहिँ कसो भने देश त्यस्तो खत्तम भइसकेको छैन, मेरो अझ पनि $100 equal to $1 equal to 100 rupees भन्ने छ क्या दिमागमा। त्यही भएर मैले जहिले 136 त्यो 36 त म जहिले बिर्सिन्छु ब्रो।
136 पुगिसक्यो।
अन्त बरु अस्ति जाँदा नि पैसा छाट्ने बेला नि अब $1000 छाट्यो 1 लाख रुपियाँ भइहाल्यो भन्ने टाइपको कुरा गरेर त कहाँ हुन्छ नि ब्रो, बढी हुन्छ नि ब्रो, एक समथिङ एक 1.30 लिन्छ
कहाँ बढी हुन्छ नि त यार। त्यही त लगभग तपाईँको अब ट्रेनिङ स्रेनिङ पनि गराउँछ क्यारे होइन, ट्रेनिङ स्रेनिङ यताउता गर्दा गर्दा त पुगिगयो नि, पुगिगयो नि, 1 करोड त छोइगयो नि त यार।
पर्छ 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 क्लाइम्बिङ। करोड लाएर त अब पर्सनली त जाँदैन होला होइन, हाम्रो कविता नेपालजी त्यो त करोड लाएर आफैको स्पोन्सर हुन्छ,
स्पोन्सर होला नि हौ। अँ कविता नेपालजीलाई त स्पोन्सर आएको होला नि।
उहाँले गएर त्यो झन्डा सन्डा फैलाइदिनु भयो होला माथि।
त्यो त परिगयो नि त यार, हिमाल चढेपछि झन्डा नफैलाएर नि हुन्छ
5वटा झन्डा बोकेर जानु त के भयो र, 200 ग्राम जति होइन।
आफ्नो भाइ वेट होइन।
त्यहाँदेखि अब त्यो माथि त एकदम सिम्पल सिम्पल वेटहरू म्याटर गर्छ नि। अब तिमीले लास्टमा गएर तिमीले किनेको लुगा हुन्छ नि, अब लुगा तिमीले अब नर्थ फेसको होइन खतरा लुगा 4.5-5 लाख पर्ने लुगा जम्मा 200 ग्राम पर्ने, तर त्यही लुगा 40,000मा पनि आउने चाइनिज।
तर सब कुरा क्या त, सब कुरा त ढाक्ने, अनुहार चाहिँ ढाक्नु नमिल्ने क्या यहाँ जहिले यहाँ त चढिरहेकै हुने क्या,
त्यो देखाउनु पनि पऱ्यो नि त मलाई यस्तो भएको थियो भने।
हिमाल चढिरहेको थियो भनेर। त्यस्तो त होइन होला कि नपाउने नै हो, पाउनु त पाइन्छ होला नि हौ।
के चिज
यो अनुहार चाहिँ सबको डढेकै हुन्छ, अरूतिर डढेको हुँदैन नि त। त्यो हेर्नलाई पनि भिजनले गर्दाखेरि अलिअलि ग्याप बस्ने होला क्या।
तिम्रो यसो होला, जस्तो अनुहार किन देखाउने भन्दाखेरि त्यो याद गरेको छैन नि धेरै जस्तो।
तपाईँले त्यो अनुहार त देखाउनै पर्छ, एउटा फोटो त खिच्नुपर्छ अरे नि त हिमाल चढेपछि, त्यो त रिक्वायरमेन्ट हुन्छ अरे नि त।
त्यो उसले भनेको थियो अनुहार देखाउने एउटा भयो, अर्को भनेको तिम्रो त्यो अलिकति पार्ट किन देखाउने भन्दाखेरि त्यो तिमीले एकदम न्यारो भिजन बनाएर हिमाल चढ्दा त गाह्रो हुन्छ होला क्या, तिम्रो भिजुअली चाहिँ एकदम धेरै हुनु पऱ्यो नि त, चस्मा पनि त्यो ठुलो खालको हुन्छ नि ब्रो। अनि तिम्रो अब प्रब्लली त्यो रिस्की ठाउँमा चाहिँ एनिमल इन्स्टिङ्क्ट होला क्या डिजाइन गर्दाखेरि क्या, साइन्टिस्ट पनि त एनिमलै त हो नि ब्रो। अझ उसले
दुईजना बसेर हाब्बा गफ।
अब माउन्टेनियरिङमा त्यही त हुन्छ नि ब्रदर। अनि तैँले क्वेसन सोधिस् किन ठुलो हुन्छ भनेर।
एनिमल इन्स्टिङ सिन्स्टिङ पुरा हानिदिएको।
चाहियो नि त तिमीलाई, चाहियो नि त तिमीलाई त्यो त एकदम खतरनाक ठाउँमा त तिमीलाई भिजुअल त धेरै चाहियो नि त होइन।
भिजुअल त चाहियो।
तिम्रो अब त्यो त सानो एकदम सानो चस्मा लगाएर एकदम सानो बनाएर जान त त्यो त शेर्पाहरूले मात्र सक्छ
अरे यत्रो चस्मा लगाए पनि त आँखाले भ्याउने यति नै हो नि त, के हो यत्रो भिजनबाट आँखा यहाँसम्म पुग्ने हो नि त, भिजन त यही त हो नि।
होइन। केही न केही अब्स्ट्रक्सन अब्स्ट्रक्सन हुन्छ यार, त्यो हुन्छ यार। त्यस्तो गाडी चलाउने बेला नि हुन्छ, जस्तो कति गाडीको विन्डस्क्रिन हुन्छ नि होइन, विन्डस्क्रिनमा तिम्रो त्यो रिफ्लेक्टर हुन्छ नि, त्यो रिफ्लेक्टरले तिम्रो अगाडिको अब्जेक्ट देखिँदैन क्या खास। अनि यतापट्टिको ए पिलरले तिम्रो टर्निङमा देखिँदैन। त्यो दामी गाडीहरूमा त त्यो कुरा मिला हुन्छ, झारपात गाडीमा चाहिँ त्यो चिजहरू छोकिन्छ क्या।
टिनको गाडीमा
त्यो टाटा टाटा साटाको गाडीमा त त्यो सब छेकिरहेको हुन्छ त्यो रिफ्लेक्टरले क्या अगाडि क्या, एउटा एङ्गलबाट त के पनि देखिँदैन अगाडि।
टाटै कुदाएर तपाईँ टाटालाई गाली दिनुहुन्छ,
अब त्यो त्यही अनुसारको पैसा छ नि त ब्रो।
गाली दिने खालको
तपाईँको गाडी एकदम राम्रो छ, सबै चिज छ, अलिकति विन्डस्क्रिनबाट राम्रो देखिँदैन भन्ने टाइपको, भिजुअल चाहिँ छैन भन्ने टाइपको।
भिजुअल चाहिँ छैन, गाडी गुड्न चाहिँ गुड्छ भनेर।
सो त्यही हो हिमाल चढ्ने कुरामा चाहिँ। अब हिमाल चाहिँ म चाहिँ चढ्दिनँ, अति गाह्रो काम यार हिमालै चढ्ने भने त यार।
म पनि त हिमाल चढ्न सक्दिनँ होला हौ। हुन त म यो ट्रेकिङै गर्न नसक्ने मान्छे हिमाल त कसरी चढ्ने हो र? एक मिनट फुटसल त खेल्न सक्दिनँ, हिमाल चढ्नु त फरक कुरा।
अब यो यसो क्या ट्रेकिङ पनि, अब ट्रेकिङ पनि मेन स्ट्रिम भइसक्यो यार अब त। अति जो पनि ट्रेकिङ जाने क्या,
अहिले त झन् फेरि सब विदेशीहरू आउने, भ्लग बनाउने, ट्रेकिङ भन्ने, भिडियो हाल्ने, हामीले भ्युज दिइहाल्ने,
कुराहरूको एकदम चलपल छ नि त। अब ट्रेकिङ सेकिङ जाने, बाइकमा जाने, यताउता जाने, गर्लफ्रेन्ड ब्रेकअप भयो ट्रेकिङ जाने, बिहे भएन ट्रेकिङ जाने, मुस्ताङको पिक्चर हाल्ने बिहे हुन्छ कि टाइपको।
ट्रेकिङ जाने।
मुस्ताङले पनि धेरै बिहे गरायो नि मान्छेहरूको यार।
सेन्टी थियो भनेर होइन,
त्यो होइन नि टक्क एनफिल्डमा अब मुस्ताङमा कहाँ कहाँको त्यो पुरा रकी माउन्टेनमा यहाँ हालेको पिक्चरहरू चाहिँ कोही न कोही केटी त फसिहाल्छ नि यार ब्रो।
ट्राभलिङ त्यो
ट्राभलिङ कोही कोही फसिहाल्छ नि। अनि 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 मलाई फ्याक्ट मलाई भन्ने हो भने मलाई हिमाल भन्ने चिज, हिमालबाट चाहिँ मलाई कस्तो कस्तो लाग्यो क्या, मैले भनेको थिएँ नि पहिले, मलाई हिमाल चाहिँ हिमालबाट हेर्दाखेरि चाहिँ कस्तो चिसो होइन, अनि अब भेजिटेसन पनि छैन, ग्रिनरी पनि छैन, कस्तो उराठ लाग्दो होइन।
इन्स्टाग्रामको बायोमा होइन, लभ टु ट्राभल हान्नेहरू कस्तो हिमालबाट हेर्दाखेरि इमेजिनरी
अनि अनि हिमाल भने सुन्न, पुरै कुरा सुन्नु, हिमाल चाहिँ कस्तो रहेछ भन्दाखेरि टक्क पाहाडबाट हेरेको रहेछ क्या, टक्क फुल बगैँचा, टक्क पानी होइन, चट्ट चिया खाइरहेछ, अनि चट्ट अनि नर्मल लुगा चप्पल सप्पल हाफ प्यान्ट लगाएर चट्ट हिमाल हेर्दा मजा आउने रहेछ।
हिमाल हेरेर दङ्ग पर्ने होइन,
त्यो भयोभरको बखु लाएर पुरा कामेर दाम यार हिमाल यार भनेर चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो क्या।
त्यहाँ बसेर पहाड हेर्नु मजा आउँदैन भन्ने कुरो हो।
त्यहाँबाट पाहाडै देखिँदैन ब्रो, के पनि देख्दैन त्यहाँबाट। हिमालको सबसे रमाइलो भनेको चाहिँ ब्लु स्काई हो। यहाँ अहिले पुरा पानी परिरहेको छ नि यहाँ होइन, अहिले उतातिर चाहिँ जस्ट ब्लु स्काई छ क्या, त्यो चाहिँ ग्यारेन्टेड होला।
त्यही हो, अब हिमाल चाहिँ अब चढ्न सकिँदैन। कसैले स्पोन्सर गर्नुहुन्छ भने चाहिँ प्लिज पैसा दिनुहोस्, हामी चढ्दैनौँ हिमाल, पैसा चाहिँ दिनुहोस्, हामीलाई केही छैन।
पर्दैन पर्दैन, हामीलाई त्यो 50 लाखको हिमाल चढ्ने स्पोन्सर गर्नै पर्दैन हामीलाई। यहाँ पछाडि यहाँ टक्क
त्यही त, त्यो पैसा हामीलाई दिनुहोस्, हामी यहीँ हिमालको फोटो राखिदिन्छौँ,
नयाँ पिभिसी प्यानल हालेको छौँ हामीले।
खर्च उठाउनु छ।
खर्च तिमीहरूले काठ भन्ठाने होला, यो पिभिसी प्यानल हो भने तिमीहरूलाई काल्छ काठ, अग्राको काठ, पिभिसी प्यानल हो यो।
हामी सबै पिभिसी प्यानल हालेको छ मैले, जे होस्।
सो
अनि हामीले अब के गरेको छौँ त स्टुडियोमा, अरू त केही गरेको छैनौँ, जे होस्। हामी चाहिँ अब एपिसोडहरू पनि अलिकति मान्छेहरूलाई हप्तामा एउटा एपिसोडले पुगेन भन्दै त्यही भएर हामी 2 हप्तामा एउटा एपिसोड हाल्छौँ अब।
हामीलाई एउटा एपिसोड निकाल्न त यति गाह्रो छ, अब दुईवटा एपिसोड भनेको कति हुने हो के हुने हो त्यो त टाइमले भन्छ, तर हामी ट्राई गर्छौँ, will try.
Try गर्छौँ हामी।
प्लस अरू नयाँ चिजहरू पनि।
त्यही पनि किनभने अब नयाँ चिज के गर्छौँ अहिले भनिहालेँ भने हामीले यस्तो भनेको 2-3 वर्ष भइसक्यो होइन। अनि पछि खालि गफ मात्र हान्छ भन्छ तिमीहरूलाई, त्यही भएर हामी केही पनि भन्दैनौँ, सिधै गरेपछि मात्र अब एकैचोटि त्यही त गफ।
ब्रो के गफ नि, खोइ त सुपर च्याट खोइ, खोइ सुपर च्याट खोइ, सुपर च्याटै आउँछ छोड्यो यार।
सुपर च्याट पनि आउनु छोड्यो आजकल, त्यही होइन कि यार, $1-2 त दिन्थ्यो त हो तिम्रो सुपर च्याटमा।
अनि कसरी हुन्छ विकास? अनि तिमीहरूले त गुगल एडसेन्सको पैसा त घर चलाउनु परेन, कम्पनी बढाउनलाई त सुपर च्याट हो नि।
सुपर च्याट हाल, अनि हामी एउटा पिभिसी प्यानल अझै थप्छौँ, अरू के थप्छौँ र सोफा हाल्छौँ,
हामीलाई एकदम यार कफी मसिन चाहिएको।
एपिसोड बनाएर भिखे मागिदिने क्या,
बरु लास्टमा गएर झुकेर क्या ट्याप ट्याप दिने क्या।
भिक्सिक मागिदिने क्या 50 मिनटको एपिसोडमा।
यार मलाई क्या, मलाई युट्युब के अरे टिकटकमा मलाई होइन क्या लाइभ आउन मन लागिसक्यो क्या, लास्ट पैसा यार टिकटकमा ब्रो।
है मा कसम 3-3वटा काठमाडौँमा घर बनाउन सकिँदै है
भने यार
हेर्नु त। तर टिकटकमा लाइभ आएर चाहिँ गर्नु चाहिँ के हुन्छ तपाईँले?
अब के गर्नुपर्ने हो
जनताले के माग्छ तपाईँलाई टिकटकमा ल तपाईँलाई $1000 हालिदिन्छु र गाँड हल्लाउनु भनेर हल्लाइदिनुहुन्छ
होइन? अब के कस्तो गाँड हल्लाउनु त, अब गाँड हल्लाउनु भने त हुन्छ, तर म त्यो अहिले भएन भोलि बिहान उठेर मर्निङ वाक जान्छु, गाँड हल्लिहाल्छु त्यो बेलामा।
होइन लाइभमा नि बुढा, दाइ गाँड हल्लाइदिनु त एकचोटि तपाईँलाई $1000 दिन्छु भन्यो नि टोर्क हानिदिनुहुन्छ?
मेरो गाँड अँ म बरु उल्टो त्यसलाई म 2000 दिएर बाबु तँलाई मेरो गाँड हेर्नु रहेछ, तँलाई मेन्टल बिरामी छस् तँ, बरु तँ उपचार गरेर होइन $2000 मै दिन्छु त्यो चाँटोलाई, मेरो गाँड हेर्नु किन पऱ्यो?
के टिकटकमा बसेर के फाइदा भयो त्यसो भए त?
अरू
टोर्को टोर्क खोलेर देखाउनु भनेको होइन क्या,
टर्क सक त गरिदिइहाल्छु नि म, अहिले गरिदिन्छु, फोकटमै गरिदिन्छु।
त्यही भएर।
अन्त टिकटकमा केही न केही होला रमाइलो, 2000 वर्ष गेम सेम खेल्ने पैसा रहेछ क्या ब्रदर। मान्छे 4000 5000 रुपियाँ एक घन्टाको आधा घन्टाको सेसन 20 मिनट बसेर 5000 कमाउने, 20 मिनट बसेर 5000 कमाउने भने त दामी हुनु ब्रो, घरभित्रै बसेर।
वाइल्ड वाइल्ड। अब बिस्तारै त अब यो युट्युब पनि चलाउँदै जान थालेछ। युट्युब पनि बिस्तारै बिस्तारै यो प्रिमियम निकालेपछि त मान्छेले वाक्क भइसक्यो नि त नि, एड मात्र बढी आउँछ। बिस्तारै बिस्तारै टिकटकतिर जाने त होला नि सबैजना।
ए हो,
अब यो प्रिमियम प्रिमियम भन्छ, खालि प्रिमियम नगएसम्म एड पेलेको पेले गर्छ युट्युबले पनि, अनि मान्छे पनि वाक्क हुन्छ नि त कुनै टाइममा गर्दा। बिस्तारै बिस्तारै कति नै वर्ष चलो त फेसबुक जस्तै त हो नि त।
अनि यसो हुन्छ नि त समाजमा कस्तो हुन्छ अरे, कसै कसैको चाहिँ समाजमा औकात हुन्छ एड हेर्न नपर्ने, कसै कसैको चाहिँ औकात कस्तो हुन्छ एड हेर्नै पर्ने हुन्छ, किनकि प्रिमियम किन्न सक्दैन नि त, आफ्नो औकात अनुसार गर्नु पऱ्यो नि, एड हेर न के भयो त होइन।
होइन प्रिमियम होइन वाक्क त मान्छन् नि त नि। अर्को तपाईँको जस्तै अब एड बिनाको युट्युब जस्तो केही आयो भने मान्छे त्यतिर भागिहाल्छ नि फेरि, त्यो पनि त हो नि। टिकटक जस्तै त टिकटकमा एड आउँदैन, बिस्तारै एड आउनु थालेपछि यो त्यही त हो नि टिकटकमा पनि।
मैले सबै सेटअप गरिसकेँ घरमा होइन टिकटकको लागि,
टिकटकलाई हाम्रो रिङसिङ हाल्नुभयो कसम,
रिङ सिङ यताउति टक्क, दुईवटा मोनिटर यताउति सब टिकटकलाई हेर्थ्यो त मेरो जस्तो त्यो त अब स्टुडियोको फिललाई नि ब्रो, अब यत्तिकै क्या, तर फिललाई कस्तो फिल हो अति ब्याड फिल रहेछ माटो नि।
टिकटकलाई दुइटा मोनिटर त किन्छ। टिकटकलाई पनि धनी जस्तो आउनु मन लाग्यो।
कहाँ हरायो माउसको आइकन भनेको यतापट्टि आइसक्यो भनेर चाहिँ दुईवटा मोनिटरमा क्या
ए टिकटक अब त्यसो भए लाइभ बस्ने भने चाहिँ सँगै बस्नुपर्छ दाइ।
बस्ने नि ब्रो। अब टिकटकमा बस्ने, उता दरबारको ग्याङसँग पनि बस्दिनु पऱ्यो।
त्यो पनि ठिक हुन्छ।
अनि अब मिस पपी पनि टिकटकमा अब एकदम त्यसमा
अरे तपाईँ टिकटक स्टारसँग पो काम गर्नुहुन्छ त है?
पपीसँग बस्नुपर्छ क्या, अनि ट्याक्क लाएर त्यसले टक्क
हुन त यस्तो क्या त, चिलपिलको पनि यो लाइभ चाहिँ टिकटकमा हालिदिँदा हुन्थ्यो होइन, तर फेरि अनफिल्टर हुन्छ अनि फेरि मान्छेहरूले सब कट हान्नु थाल्यो भने त बर्बाद हुन्छ।
कट मतलब
अब हामी त के के बोलिदिन्छ बोलिदिन्छ, हामी भिडियोमा पो एडिट गरेर हाल्छौँ त, टिकटकमा त एडिट गर्न मिलेन, त्यो भएर त।
ए ओके लाइभ जानलाई
नत्र हाम्रो च्यानल त टिकटकको त पुगिसक्यो नि,
कति पुग्यो
त्यो त थाहा छैन, धेरै पुग्यो त्यो,
फलोवर्स कति छ हाम्रो?
त्यो पनि थाहा छैन मलाई, तर धेरै छ, कसले चलाउँछ र हो त।
तर त्यो त गफै जस्तो लाग्छ, 8 मिनटमा 10 लाख रुपियाँ कम आउँछ त।
10 लाख रुपियाँ त आउँदैन होला हौ।
संसारमा 10 लाखै छैन होला भने नि, त्यसो सुने हो।
होइन होइन, कहिलेकाहीँ यस्तो हुँदो रहेछ टिकटकरहरूको पनि। अब तपाईँको यो हामीले लाइभ सोहरू गरे जस्तो पनि हुँदो रहेछ क्या, यो दिन यति बजेदेखि हामी गेम खेल्छौँ भनेर, यो र यो मेरो गेम हुँदैछ भनेर पुरा प्रमोट हान्दो रहेछन् क्या।
ए ओके।
अनि मान्छेहरू पैसा यसरी बटुलेर यसलाई जिताउनु पर्छ भनेर उता गएर कमाएको घरमा बुढीले नपठाएको पैसा यसरी राखेर होइन, अनि तिमी जित तिमी जित भन्ने गर्दो रहेछन् क्या। अनि त्यसपछि त कमायो, त्यसपछि त
बुढी पनि त्यही लाइभ स्ट्रिम रहेछ भने त म बर्बाद भयो नि।
बुढीलाई चाहिँ, बुढी पनि लाइभ भएर बुढीलाई चाहिँ नपठाएर अर्कोलाई के पुरा।
तर है मान्छेले वाइल्ड पैसा पठाइदियो कि है,
के किन पठाएको म त बुझ्नै सक्दिनँ त। के पाउनु, के पाइन्छ, के पाइन्छ आफूलाई?
त्यो यस्तो हो होइन सबैको अगाडि अब जस्तो पैसा फाले जस्तो भयो नि त अनि
त्यो मुजीलाई कसैले चिन्छ त अनि पैसा फ्याल्यो भने त नाम मात्र त आँटेको।
होइन अब 5वटा त्यो कतिवटा अब के हो पैसा, गिफ्ट होइन पैसा भने
गिफ्ट त किन्नु पऱ्यो नि त पैसा हालेर।
त्यो त किन्नु पऱ्यो तिम्रो आफ्नो डलर सलर खाताबाट।
त्यो मैले बाघ पठाएँ भने, यहाँ बाघ देखाउने मैले एरोप्लेन पठाएँ भनेर कसम त्यो देखाएर के फाइदा भयो त्यो मुलालाई?
हो त्यही हो त्यही हो एक्ज्याक्टली। अब त्यो अब एकदम इन्स्ट्यान्ट ग्रेटिफिकेसन भयो त्यो आफ्नो साइकोलोजीमा, तिमीलाई चाहिँ चाहिएको दिमागलाई चाहिँ तिमीलाई एकदम इन्स्ट्यान्ट
त्यो यस्तो यस्तो होला क्या त, ट्याक्क उहाँ बाघ पठाए एकछिनमा डिएममा सुन न बाघ पठाउने मै हो नि भन्दै,
त्यस्तो बाघ त कति पठाउँछु कति के, तिमीलाई पनि चाहिन्छ बाघ।
तिमी एकचोटि बसँग गफ त गर, बाघ के प्लेनै पठाइदिन्छु तिमीलाई।
अनि मलाई चाहिँ अल्टिमेटली यसको सबैको पोइन्ट गएर चाहिँ त्यही हो क्या, अब कोही न कोही खोजेर होइन कम्प्यानियनसिप मान्छेलाई अल्टिमेटली क्या, अब जे गरे पनि क्या टिकटकमा यो गर त्यो गर ऊ गर होइन लास्टमा गएर क्या अब कम्प्यानियनसिप
होइन प्लेन पठायो, जङ्गलमा बाघ भालु त कति छन् कति छन्
50% पठाउ त केटी पट्याउनलाई हो, म त ग्यारेन्टी हो। यसो होइन त्यो यसो हेर्दा त्यो मान्छे यसो हेरेर पठाउने कस्तो हो यसो हेर्दाखेरि मलाई त्यो पठाउवालाहरू चाहिँ पीडित जस्तो लाग्छ, जस्तो हुन्छ बाइक छ अब अलिअलि कमाइ गर्नु पऱ्यो, अर्को जागिर पनि छ, अब घर चलाउन दुःख गर्नै पऱ्यो नि भनेर।
पठाउवालाहरू है, ए पठाउवालाहरू होइन पठाउनेहरू चाहिँ, पठाउवाला त भ्लगरहरू नि आजकल त फेरि होइन। अस्ति मैले पठाउवाला भेटेको थिएँ एउटा भाइ है, कसम युएसको भिसा लगाइसकेको रहेछ, एक महिनामा जानु लागेको रहेछ होइन, त्यति जेलसम्म कुदाउँछु भन्दै थियो, कुदाउ भयो त्यो 30 दिन सबैलाई जसलाई पठायो मेरो भिसा लाग्यो नि भनेर राख्यो पछाडि होइन।
हो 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 त्यति चाहिँ मोज गर्ने नि, त्यति चाहिँ मोज गर्ने हो एक्ज्याक्टली। अनि एक्सेप्ट गर्ने पनि टक्क केटीहरू हेरी हेरी गर होइन, अनि त्यसपछि बस्ने पनि कहाँ भन्दाखेरि केटीहरू ह्याङआउट गर्ने हुन्छ नि बबल टी पाउनेहरूतिर क्या, बसन्तपुर
बसन्तपुर बबल्टीपुर हो त्यो त, बबल्टीपुर अब त।
जता बबल टी त्यही त केटीहरू यार, केटीहरू नै फुच्चीहरू हो, त्यो बच्चाहरू हो।
मैले यसो विचार गरेँ यार ब्रो, यो म्युजिकको इन्डस्ट्री चलाउने पनि बच्चाहरू रहेछ क्या अहिले त हो र, हामी पनि बच्चा हुँदै चल्या त हो नि।
अहिले चाहिँ
हामीले जुन एल्बम किन्थ्यौँ त्यही त रहेछ नि ब्रो। बुढाबुढीहरूले त केही नगर्ने रहेछ क्या सोसाइटीमा आँटाउने, बच्चाहरूलाई गाली गर्ने भए के भने इकोनोमी चलाउने, डिस्को, रेस्टुरेन्ट, तिम्रो ठमेल सब युथ हो नि ब्रदर।
सब बुढाबुढी।
टुरिस्ट र युथ, अनि टुरिस्टमा पनि युथ नै आउँछन्, घुम्दै आउने बुढाबुढी हुँदैन।
त्यस्तो हो नि त, बुढाबुढी चाहिँ पैसा कमाउँछन् नि त, पैसा कमाएर दिने अनि बुढाबुढीले उडाउनु त हो नि, मेन त त्यो हो नि त नि।
अँ त्यही रहेछ क्या मेन चाहिँ हो।
बुढाबुढीको काम भन्दै पैसा कमाउने हो क्या।
अनि त्यसपछि
त्यो बेला डिस्को पब थिएन, त्यति देखायो भए बुढाबुढी पनि जान्थ्यो होला। त्यस्तै
जाँदैन नि बुढाहरूसँग पैसा भयो भने बुढाहरू सिधै डान्स बार सान्स बार दोहोरी त्यो रोदी घरतिर जाने हो क्या। बुढाहरूको टेस्टै अर्कै छ क्या ब्रदर नेपालमा बुढाहरूले।
त्यो त पछि देख्यो नि त बुढाहरूले रोदी घर त, पहिला डिस्को देखायो भने त बुढा डिस्कोमा गएर उडाउँथ्यो नि, के को यार।
अनि नेपालको युथहरू चाहिँ अब धनी युथहरू चाहिँ कस्तो थर्ड जेनेरेसन अब धनी युथहरू छ भने तिनीहरूको चाहिँ अब क्लास होला उनीहरूको आफ्नै होइन, उनीहरूको अब नर्मल लाइफमा देखेन पनि उनीहरूको अब त्यस्तो खालको होला।
छुट्टै हुन्छ त, देखाइन पर्ने क्या नर्मल लेभलमा क्या त।
तर बुढाहरू चाहिँ still they are into the रोदी घर क्या अब हुन्छ नि, रोदी घर डान्स बार टाइपकै छ क्या बुढाहरूको अझै पनि। तिनीहरूमा त्योभन्दा माथि उठ्नै सकेका छन् जस्तो लाग्छ मलाई।
एक ड्रिङ्क्स खुवाउनु न।
अँ एक ड्रिङ्क्स गर्नु न, अँ के खानुहुन्छ, बेलिस ए बेलिस, ए बेलिस ल्याउ ल्याउ बाबु बेलिस, मार्गेटा भनेर पनि पानी खाइदिएर
घेरेपछि बुढाहरूलाई पुगिगयो। रोदी घरको हाम्रो त्यो त्यो हाम्रो भाइ थियो नि एउटा, बित्यो नि अस्ति, उसको ड्याडी के कलौटे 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 छ माया कसम।
हो त त्यो छ नि त। को कलौटे? अँ
अस्ति एउटा भिडियो हाल्दै थियो मान्छे साइको रहेछ माया, झ्याप भएर बुढीलाई कराएको भिडियो हाल्दै घर घरमा आफ्नै खिचेर क्या बुढीलाई थर्काएको फिट्टु भएर क्या।
फेरि त्यसो घर गर
अब
त्यो हेर्ने पनि टन्नु थियो होला नि त, 5 लाख जति थियो होला नि।
थियो नि, ए कलौटे के गरेको कलौटे भन्ने कमेन्टहरू त्यो पुरै
अँ थियो नि। तर यसो क्या विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ अब यतापट्टिको जे कन्टेन्ट पनि रमाइलो लाग्छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि आफ्नो देशप्रतिको कुराहरू चाहिँ जे पनि
विदेश बस्नेहरू त यस्तै यो बुढीसुढी भएको यता झन् रमाइलो लाग्छ होला नर्मल गफभन्दा त। के भइरहेछ हाम्रो देशमा भन्ने हुन्छ नि, मेरै बुढी पो परिन कि भनेर हेर्ने होला त।
टेन्सन हुन्छ नि ब्रो यार। अब उता विदेश अँ त्यही भएर हेर्ने हो क्या, जाँदै जाँदा ल यो त मेरै टोल जस्तो पो छ त भन्दाखेरि लास्टमा गएर निलो टिन्दैछ, ए मेरो त रातो छ भन्ने ढुक्क क्या, न न त्यसले निलो लगाइ भन्ने टाइपको। तर टेन्सन हुन्छ, it's kind of trauma हुन्छ नि यार ब्रो।
रङ फेरिसक्यो कि होइन?
तिम्रो अब बसिरहेको छ होइन, काम गरेर बसिरहेको छ, यसो हेरेको अब त्यो भोजराजले पुरा आफ्नो घर बनाइसक्यो, त्यो उनीहरूले अर्काको बुढी पहिला गएर चाहिँ देखाइदियो, फेरि त्यो सेटिङ पनि कस्तो त्यो एकदम कस्तो देखाउँछ क्या बल्ल यसरी हुन्छ नि, त्यो सेटिङ पनि त एकदम त्यो नर्मल एउटा अब हुन्छ नि इमोसनल, अब त्यो लोग्ने बाहिर छ, अब एउटा इमोसनल ग्याप फुलफिल गरेर त हो नि त्यो।
कोठैभित्र पुगिदिन्छ न उहाँको, त्यो चाहिँ वाइल्ड हो क्या दाइ।
अँ त्यो त साइकोलोजिकल हेर्ने हो भने एउटा चाहिँ एउटा ह्युमन बिङ एउटा चाहिँ बायोलोजिकल निड फुलफिल गरे हो होइन। त्यो चिज गर्दा गर्दै त्योसँग टाँसेर आउने अरू सोसाइटी अब जस्तो हुन्छ नि, अब त्यो भनौँ न अब जस्तो फिजिकल निड मात्रै पुरा हुने, चुटुक्क गर्ने टक्क आउने मात्रै हुँदैन क्या मान्छेलाई, त्यो एउटा लाइफै चाहिन्छ नि त। अब लोग्ने नै अथवा स्वास्नी नै चाहियो जस्तो टाइपको हो क्या होइन। अनि त्यसपछि केटाकेटी टाइपको त्यो, अनि त्यहाँ गएर फस्ने हो नि त मान्छेहरू त। तर त्यो नर्मल निड हो, तर त्यसलाई फुल स्टोरी बनाएर होइन, अनि उता बसेर काम गरेर बस्ने मान्छेलाई कस्तो साइको हुन्छ होला भन्न ब्रो, इमेजिन गर त।
त्यही हो नि, काम गर्नु मन चाहिँ मनै लाग्दैन होला नि मेरो बुढी अनि
बेकार यतापट्टि फोन गरेर, यतापट्टि फोन गरेर बुढीलाई गिचिज गर्ने हो भने कहाँ त भनेर,
त्यही अहिले चलिरहेछ नि फेसबुकमा स्क्याम चलिरहेको रहेछ नि, लड्कीहरूले एड गर्ने अनि त्यसपछि अनि भेट्न बोलाउने, भेटेपछि यसो फोटोसोटो खिचिदिने अनि त्यसपछि ब्ल्याकमेल गर्ने।
अँ कहाँ हो त।
त्यहीबाट केटा हो जसले सुकै एड गर्दैमा यसो दङ्ग पर्दै एड गरिहाल्नु हुँदैन, राम्ररी चाहिँ भने मात्रै एड गर।
अनि मलाई एउटा कुरामा हुन्छ क्या, जस्तो लाइक सबै केटी छ होइन, सबै राम्रो नर्मल केटी छ भने त्यो फोटोसोटो पठाएर एड गरेर सुन्नु न भेटौँ न भन्ने त्यस्तो हुनै हुँदैन क्या कहिले नि।
त्यो रियालिटी होइन त्यो, कुनै पनि केटीले भेटौँ न भन्दैन, केटाहरूले हो।
नर्मल केटी त्यस्तो गर्दै गर्दैन क्या, त्यो रियालिटी होइन क्या। अँ चान्सै छैन कि त्यो कुरा चाहिँ बुझिहाल क्या। त्यो कुरा केटाहरूले के बुझ्छ भन्दा केटा अझ केटाहरू बुढाहरूमा केटा त के फस्छ अनि
अझ तिमीले चिन्नु जान्नु पनि छैन, चिनेको छैन चिन्दैन, भेटेको मान्छेलाई मासला होइन। ऱ्यान्डम केटीले मेसेज गरेर भेटौँ न भनेपछि जाने, ओहो मलाई खोजिछ भनेर कस्तो लाटो होला त।
जाने। अँ हेर्न ल म कति हिरो, त्यही दिन कपाल सपाल काटेर पुरा गीत गाउँदै थिएँ अन्त त्यो बुझ्नु पऱ्यो नि ब्रो, त्यो हुँदैछ, त्यो हुँदैन नेपालमा त्यस्तो छैन नि त।
प्योर स्क्याम हो नि गाइज यार।
नेपाल अथवा कहीँ पनि त्यो प्योर स्क्याम हो नि।
त्यो संसारमा कहीँ पनि हुँदैन त्यस्तो त्यस्तो भाग्यमानी केटाहरू कहिले हुँदैन। कि त ब्राड पिटै हुनु पऱ्यो तिमी होइन, ब्राड पिटले मेसेजै हेर्दैन तिमीहरूको ब्राड।
अँ त्यही ब्राड पिट के, ब्राड पिटको त छुवा बुढीले छोडिदियो कि चाहिँ यो कहीँ पनि यो कहीँ यो उनी होइन क्या ब्रो संसारमा क्या।
संसारमा नहुने कुरा हो यो।
ब्राड पिट पनि बुढीले छोडिदिएको छ क्या। अब लुक्सहरू भने ब्राड पिटभन्दा लुक्स कसो छ होला।
ब्राड पिटलाई पनि मेसेज आयो नि त भेटौँ न भनेर, ऊ पनि गइदियो होला भए।
अनि अब जेफ बेजोस उसको त उसको नि बुढीले छोडिदियो ल, बिल गेट्स पनि बुढीले छोडिदियो होइन। पैसा भएर नि हुँदैन, लुक्स भएर नि हुँदैन क्या।
यस्तो मलाई चाहिँ के लाग्छ, धनी मनीहरूको चाहिँ के हुन्छ जस्तो लाग्यो भन्दा त होइन, बुढीले कहिले धनी हुन्छ भने कुरेर बस्यो होला क्या।
अँ त्यस्तो हुँदैन ब्रो।
धनी भएपछि ल अब चाहिँ यो आधी पैसा लिएर चलिदिनुपर्छ टाइपको हुन्छ होला कि। अनि त्यसपछि आफ्नो संसारमा अनि जवान जवान केटाहरू छन्, चिलमा लाइफ बाँच्न पायो नि त, जे त बुढो भइसक्यो नि जे भए पनि। त्यसपछि पैसा पनि छ, सबै कुरा छ, त्यो होला क्या लजिक चाहिँ धनी मनीको चाहिँ।
धनी भएपछि बिग्रिन्छ नि। पफ ड्याडीको हेर्नु अहिले कस्तो लफडा भइरहेछ।
हब्बी पफ ड्याडीले त यार यार संसारै भ्याएको रहेछ नि।
पफ ड्याडीले झन् त्यो त्यो क्यासी भन्ने केटीलाई चाहिँ बरु संसारलाई बिचरा लाइक त्यसले अति गरेर रहेछ।
होइन, त्यो त्यसको त त्यो दिदीको त यार जसको नाम आए पनि भ्या भ्या भ्या, कस्तो वाइल्ड होला त त्यो मान्छे त यार।
मैले एउटा मिम हेरेको थिएँ, पफ ड्याडी पुरा एस्ट्रोनटको लुगा सुगा लगाएर Puff Daddy ready for mission to your anus रे।
With baby oil and 32 others.
यस्तो दामी लाग्यो यार। पफ ड्याडीको त लफडा भइरहेको छ, तर त्यसले गर्नु पनि गरिरहेको छ।
त्यो त्यसको त अब सकिगयो नि।
लफडै लफडा छ यार, खास लफडै लफडा छ क्या ब्रो। इमेजिन गर्दा गफ गर्नलाई के छ, लफडै लफडा छ। ल इन्डिया पाकिस्तानको लफडा त्यो चलिरहेको छ भित्र,
धन छैन छैन, ओली भाइले सकाइदिनु भयो त।
गोरीबारी पो सकेको त भित्रभित्र त भइरहेको छ नि, भित्रभित्र मारामार भइरहेको छ त्यो।
Thank you Oli भाइ, thank you ओली भाइ, ओली भाइलाई thank you भन्नु
अनि के अरे ए ओलीबालाई thank you so much. ओलीबाले गर्दा इन्डिया पाकिस्तान वार सघाउनु भएकोमा ओलीबा खतरा यार गर उखान।
इन्डिया र पाकिस्तानको वार सकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ त्यसको लागि चाहिँ। मलाई टेन्सन भइसक्यो हामी देश त बिचमा पर्छौँ के होला भन्ने त, धन्न ओली भाइले सकाइदिनु भयो, खुसी लाग्यो।
ओलीबाले गएर खतरा उखान हानिदिनु भएछ, दुवैले बुझेछ ल एकछिन हामी वार सिज गरौँ, यो उखान के हो बुझौँ अनि फेरि लडाइँ गरौँ ल।
ट्रान्सलेट गरेर आउला भनेर
अहिलेसम्म ट्रान्सलेट गर्दैछन्, कस्तो हान्दै होला त ओलीबाले। ओलीबाले भन्न गएर त्यही भने होला, कुस्मामा रेल जान्छ भनेको दुइटै चाइना पाकिस्तान र इन्डिया दुइटै चाहिएको, कसरी जान्छ कुस्मामा रेल भनेर, कसले दिन्छ भनेर कुस्मामा रेल।
त्यसको लागि चाहिँ धन्यवाद। कसले दिन्छ त्यही हो त। अहिले चाहिँ वार चाहिँ सबैतिर कन्फ्लिक्टै कन्फ्लिक्ट छ।
त्यो एउटा लफडा। अर्को हाम्रो एउटा के अरे गृहमन्त्रीको छुट्टै लफडा छ यार, दिनको 50 लाख रुपियाँ जति चाहिँ तिम्रो भिजिट भिसामा जानेकोले बुझाउँथ्यो अरे क्या। अनि मैले त होइन यो गफ हो
अनि फेरि यहाँ सालो भन्ने कुरो छ, फेरि यहाँ सालोले बत्ती निभाएर कालो बनायो भन्ने कुरो छ त पुरै।
सालो। ए अँ यार बत्ती चाहिँ गएको गएछ यार, बन्दीपुरमा यस्तो बत्ती जान्छ यार।
अहिले सबैतिर गएर छ नि दाइ। हाम्रो स्टुडियोमा जाँदैन किनभने हाम्रो स्टुडियोमा अब जेनेरेटर आउँदैछ। किन भन्दाखेरि हाम्रो माइक जो रोगन भन्दा एक लेभल माथिको हो भनेपछि स्टुडियोमा अरू सामान के होला, म आफै सोचेको गाइस होइन।
अँ
लोड सेडिङ हुँदैन,
हामीले माइकमा हामीले धेरैलाई जित्यो होला र हाम्रो पोडकास्टमा चाहिँ होइन त।
माइक
सब्सक्राइबर कन्टेन्ट र रेभेन्यूमा नजिते पनि हामीले माइकमा जितेका छौँ।
अरू कुरा दियो जस्तो होस् होइन, माइकमा जितेका छौँ।
अनि माइक चाहिँ एकदम राम्रो छ हाम्रो, साउन्ड पनि एकदम मक्क परेर होला, अनमोल रो साउन्ड पनि राम्रो आइरहेछ। तर के कुरा गरे केटाहरूलाई भनेर सुन्नु होला।
अनि अब हामी चाहिँ अब अहिले नै यो एपिसोडबाट चाहिँ हामी स्पोटिफाईमा पनि हाल्छौँ है।
ए अँ
अब चाहिँ स्पोटिफाईमा हाल्छौँ किनभने पैसा त्यहाँ रहेछ भने त अब जहाँ जहाँ पैसा छ त्यता कुदिहाल्छौँ फेरि हामी त त्यस्तै खालको छौँ है, अलिकति पैसा देखेकै दौडिहाल्छौँ, त्यही भएर हामी स्पोटिफाईमा पनि हाल्छौँ।
ए हो अँ।
अब अरू के गर्छौँ हामी,
अनि हामीले दौडिनुपर्छ किन हामीसँग स्पोन्सर छैन, त्यही भएर हामीले मिहिनेत गर्नु पऱ्यो नि त ब्रो। स्पोन्सरले ड्याममा पैसा दिएर अनि जे पायो त्यही प्रोग्राम बनाएर नि भएन। हाम्रो कति कति फिलोसफिकल, कति गहन, कति सुन्न लायक कुराहरू हुन्छ हाम्रो, त्यो सबैलाई रिसर्च गर्नु पऱ्यो। बोल्नलाई गाह्रो छ नि ब्रो हाम्रो।
देश र जनताको लागि बोल्छौँ हामी होइन।
अनि देशको जनताको लागि बोल्छौँ हामी, हामी युवाको के भन्छ, हामी युवाको भोइस हो हामी, बुझिस्?
त्यही हो, त्यही भएर नयाँ स्टुडियो बनाएको किन भन्दाखेरि अब बेला भइसकेको छ भनेर हामीले पनि बनाइदिएको भिडियो आएपछि नै।
हामी गृहमन्त्री फस्दिने है खतरा क्या।
यहाँ त जो पनि फस्छ त।
तर मलाई कस्तो लाग्यो भने, मलाई किन मैले अघि भन्दै थिएँ मलाई रङ किन लाग्यो भनेर क्या। अब त्यो दिनको 50 लाख भनेपछि त होइन, बाँडीचुँडी गर्दा त केही न केही क्या। तिम्रो 5 करोड कमाउनलाई 10 दिन लाग्यो क्या, त्यो त धेरै कम हो नि यार। त्यो त राजनीतिक लेभलको घुसघुसको प्रकरणमा त त्यो त 10 दिनमा 5 करोड भन्दा धेरै कम हो नि ब्रो। 10 दिनमा त अरबौँ कमाउन सकिन्छ नि होइन। अनि त्यही भएर त्यो अलि राम्रो गर्नु, त्यही भएर
अलि राम्रोसँग गर्नुहोस् काम, राम्रोसँग गर्नुहोस्, अलिक राम्रोसँग घुस खानुहोस्, अलिक मजाले लुट्नुहोस्, के गरेको यो भनेर
पैसा नै आएको छ दिनको जम्मा 50 लाख रे, त्यो पनि सब सर्वत्र हल्ला क्या। त्यो गुन्द्रुकको झोलमा के इज्जत फ्याल्नु यार, अलिकति ठुलै झ्याममा हान्नु न हौ, अरब अरब टाइपको हुन्छ नि।
होइन। एयरपोर्टको काण्ड जस्तो ढ्याम्म दिउँ
अँ एयरपोर्ट बनाइदिने भने एयरपोर्टै नबनाइदिनुहोस् होइन।
प्लेन किनेको छु भन्नुहोस्, प्लेन नदेखाउनुहोस् होइन।
अँ अँ एयरपोर्ट एउटा एयरपोर्ट भनेर 5वटा एयरपोर्टको खर्च गरिदिनुहोस्, त्यस्तो त्यस्तो गर्नु न बरु होइन।
घुसै खाइसकेपछि त देशै डुबाउनुहोस् न, किन आधी अधुरो घुस खाने हो र।
त्यही भएर मलाई खास लाइफमा सिरियस बन्नै मन लाग्दैन, किनकि नेपालको ताल हेरेर क्या ब्रो। नेपालमा मान्छेहरूले पत्याइरहेको छ जे पनि क्या। नेपालमा मान्छेले साँच्चीकै होइन, नेपालमा मान्छेले साँच्चीकै ओलीबाले साँच्चीकै देश विकास गर्छ भनेर मान्छेले मानेको छ क्या। त्यो डरले नि होइन, भित्रैदेखि मानेको छ, पढे लेखेकै मान्छेले पनि।
गाउँ गाउँतिर है हुन त यहीँ, तर यहाँ मान्नेहरू त फेरि विकास भनेको पनि मेरो काम हुन्छ भनेर मानेका त हुन् नि।
गाउँ के सहरमै भनौँ न,
यता लाग्यो भने त्यही त हो नि सबैजना।
अनि साँच्चै भन्नु होइन, भाषणको भरमा माने मान्छे धेरै छन् नि त। भाषणै मन पऱ्यो क्या, यस्तो दामी भाषण गऱ्यो कि अब त्यही मान्छेले त विकास गर्ने।
हँसायो नि त, टेन्सन भएर त घाममा कसम गएर हँसाइदियो, हँसाएपछि त रमाइलो भयो।
हँसायो नि त, अब यस्तो हँसाउने हँसायो हँसायो। अनि पछि यसो खानपिनको पनि प्रोग्राम रहेछ, उहाँले एकदम जनताहरूको एकदम ख्याल पनि गर्नुहुन्छ, उहाँको कुरा पनि एकदम गहन र गहिरो छ, अरू अरू जस्तो होइन।
Best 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 prime minister till date हो हाम्रो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, गरिराख्नु भएको छ।
सो त्यही भएर अब हामीले हाम्रो स्पोन्सर चाहिँ एजुकेसन कन्सल्टेन्सी राख्छौँ, किन भन्दाखेरि अब हामीलाई चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ युवाहरूको चाहिँ जीवनको चाहिँ उकास्नु छ।
सबलाई विदेश पठाइन्छ हामी चिलपिलबाट,
चिलपिल बनाएर विदेश पठाइन्छ,
चिलपिलको कोड युज गर्ने, विदेश जानलाई प्लेन टिकटमा छुट,
प्लेन टिकट पछि बिस्तारै है होटेल सोटेल यताउति त्यहाँ बस्ने सस्ने कामसाम सबै चिलपिलको कोड युज गरेर।
प्लेनै निकालिदिन्छौँ हामी आफ्नै।
तर अब देशमा के छ भने गर्ने, विदेश गएर फर्किने, म जहिले भनेर आउँछु विदेश जाने तर फर्किने के सिप छ नि त विदेशमा सिकिन्छ क्या।
तर विदेश गएपछि किन फर्किन्छन् मान्छे दाइ? कोही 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 फर्किन किन? तपाईँ पनि इन्डिया जानुभयो त फर्किनु भयो त।
अन्त विदेशमा 5 वर्ष तिमी रेस्टुरेन्टमा काम गऱ्यौ भने होइन, तिमी अब अर्को 15 वर्ष तिमीले त्यो सिप युज गर्छौ भने रेस्टुरेन्टमा काम गऱ्यो भने एउटा लेभलमा होला, सबै चिज होला होइन। तर त्यही सिप 5 वर्षपछि नेपाल आएर तिमीले त्यो 15 वर्ष नेपालमा गऱ्यो भने चाहिँ नेपालमा चाहिँ दामी भइदिन्छ क्या त्यो सिप युज गऱ्यो भने क्या। त्यहाँ चाहिँ क्यापिटल खोज्न जाने हो विदेश भनेको।
तपाईँलाई यहाँ सिपलाई कसले हेर्छ र दाइ? यहाँ तपाईँको सिपलाई कसैले हेर्दै हेर्दैन, यहाँ त तपाईँको चटक भटक मात्रै चाहियो।
त्यही चटक भटक गर्ने सिप सिकेर आऊ नि त ब्रो। चटक भटक चाहिँ विदेशीले कस्तो गर्छ भन न, चटक भटक विदेशीले सिकायो होइन हाम्रो जे चिजमा नि। अब चिया बेच्नलाई चिया चाहिँ तिम्रो भन न, चियाको हजारवटा ब्रान्ड आइसक्यो अहिले। पहिला त चिया पसल त थियो नि, हो किन? धेरै जस्तो चिया पसल कसले खोल्थ्यो? बाहुनहरूले खोल्थ्यो। दुध सुधको चाहिँ दुधको ठेक्का भने
अहिले त हेर्नु त यस्तो हेर्छु म यताउता थुक्क चिन्दै एउटा चिया पसल नै खोल्न सकिनँ भन्ने लाज लाग्छ त।
ल भन् त ल, चिया ब्रान्डिङ भनेर त
जता हेऱ्यो चिया पसल चिया पसल त यार सबैतिर प्याक छ हो फेरि।
तिम्रो ब्रान्डिङ हुँदै आउने कि। अब ब्रान्डिङको जमाना हो। तिम्रो सुरुमा खाजा घर साझा घर थियो, खाजा घरबाट अनि लुम्बिनी तन्दुरी भोजनालय भयो, जुन पनि लुम्बिनी तन्दुरी भोजनालय भनेपछि ओहो यो त बवालै हो भन्ने भयो, उता खाएको मिठो यता नि मिठो भन्ने भयो। त्यसपछि खानामा भएपछि अब चियामा छ क्या, चियामा तिम्रो
तर चिया पसलले फेरि यो मिठो बनाउने चक्करमा त्यो के यति उमालिदिने यति बाक्लो बनाइदिने कि त एक कप चिया खाएपछि छादुलो जस्तो हुने यार।
प्यान्टोप्राजोल र तिम्रो चाहिँ ओमिप्राजोल दुइटा चाहिँ ग्यास्ट्रिक औषधि लिएर कप कप खाएर चिया खाने मात्र बनाउँछ क्या।
के एक कप चिया खानलाई पनि चिया त ठिक्कको बनाउनु त्यस्तो मिठो पनि चाहिँदैन हौ। मिल्क टी पनि आमामामा बाक्लो न बाक्लो त चपाउनु पर्ने टाइपको चिया पकाइदिने यार कसम, नुनिलो बनाइदिने बाक्लो।
ब्रो बिरयानी खाएको कि चिया खाएको थाहा छैन मलाई त। ल बिरयानीको झोल जस्तो चिया त अब अन्डाको टुक्रा नि जस्तो क्या।
अन्डाको टुक्रा नै आउँछ कि आमा।
अब के हो यो भाइ, यो चिया बिरयानी स्पेसल चिया।
त्यही स्पेसल बनाएको अस्ति थियो एक ठाउँमा चिया खाएको केटाहरू बसेर होइन मसला टी मगाएको होइन त मासुमा हाल्ने मसला हालेर ल्याएपछि यस्तो पिरो कि खानै नसकिने त यार, त्यत्रो मसला हाल्नुपर्छ एउटा चियामा यार।
मैले इरानीमा त्यो म इरानी टी गरेर त्यही त भन्छु नि, इरानी चियामा गएर जहिले नि गरेर बहिनी त्यो टिपिकल केही नहालेको नेपाली चिया ल, चारवटा चिज मात्र हालेर पानी दुध चिनी र चियापत्ती ट्याक्क रेसियो मिलाऊ।
त्यही त, त्यही त चिया खाएको त पिरो भएर पानी खाँदै चिया खानुपर्ने कि त्यस्तो चिया बनाएर नि हुन्छ। मसला हाल्दै भन्दैमा मायाको खसीको मासु पकाउने मसला हालिदिएर यार चियामा।
तर अहिलेको बुढाहरूलाई त्यस्तै मनपर्छ क्या ब्रो। अब बबल टी खाने जेनेरेसन यार, बबल टी मनपर्ने जेनेरेसन भन् त
तिनीहरूलाई त मिठो चिया नै थाहा छैन होला त नि, त्यही भएर त्यस्तो मनपर्छ नि त।
होइन। मिठो चिया
चिया भनेको त बाक्लै हुनुपर्छ, मसलादार हुनुपर्छ भन्ने होला नि त नि।
हामीलाई त्यो चिया मनपर्छ नि त, तर उनीहरूलाई बबल टी मनपर्छ। जेनेरेसन चेन्ज हेर्नु, सिफ्ट हेर्नु, यहाँ मान्छेको चोइसै फरक छ क्या। अब मान्छेको दिमागमा ब्रेनमा बच्चामा मेमोरी जे खायो नि त्यो सिगानसँग चाउचाउ खाए पनि मतलब भएन।
मसलाको ठाउँमा
मसलाको ठाउँ सिगानसँग चाउचाउ साउचाउ खाँदा त्यो मतलब छैन।
घिउ खै नाकमा छ भनेर
त्यो मेमोरी कोर मेमोरी डजन्ट म्याटर। अब कोर मेमोरी डजन्ट म्याटर, त्यो के खान्छ कुन खान्छ के। अब बबल टी जे चल्यो त्यही बबल टी।
त्यस्तो नमिठो हुन्छ यार।
बबल टी जति नमिठो चिज संसारमा।
अघि मैले नि एकचोटि आएको त झन्डै छाल्यो, त्यस्तो नमिठो त्यो, नमिठो बेच्दिनँ भन्नु न।
म स्वयं मेरो अब क्याफेमा बबल टी बेच्छ होइन, तर म नमिठो बेच्दैन, म दामी बना भन्छु होइन। म धेरै धेरै हाल्दै मिठो बनाइदिएँ भन्छु, किन एक त त्यो गुजस्तो छ मिठो बनाउँदा पनि, त्यहाँमाथि नमिठो बनाउँदा कस्तो होला त्यो होइन। अनि मलाई म खास म अब सरी है, हुन त मेरो कस्टमरहरू हो होइन, त्यस्तो भन्न नआउने, तर बबल टी किन्न आउनेहरूलाई चाहिँ म जज गर्छु यार। खोइ किन किन क्या भने यार, बबल टीको सट्टा अरू ल त्यति नै पैसा होइन, 300 ब्लुबेरीको 350 रुपियाँ लिन्छु क्या म बबल टीको होइन, 350 रुपियाँ लिन्छु।
के खानु पाउनु भएन टाइपको।
350मा तिम्रो अरूको दामी ड्रिङ्कहरू आउँछ क्या, ए लेमोनेड मात्रै हो ब्रो, कफी नै आउँछ, मोका सोकै आउँछ नि मिलाएर, दाइ मलाई गाह्रो छ मोका मिलाएर दिनु भने दिन्छु नि म।
अरे दाइ मिन्ट लेमनेड कति मिठो हुन्छ यार। होइन चिसो खानलाई त ठिक हो नि, फेरि युथहरूले फेरि कफी खान सक्दैन नि, फेरि त्यो पनि गाह्रो छ नि त फेरि।
छ नि ब्रो, दामी दामी ड्रिङ्कहरू छ, मान्छेलाई अप्सन थाहा युथलाई कफीको है
यत्तिकै साइको छन्, कफी खायो भने झन् साइको हुन्छन्।
है कफी कल्चर छैन जस्तो युथमा।
अहिलेको यङहरू त्यति खाँदैनन्, हामीहरू सुड्डोहरू भएपछि मात्रै हो कफी त त्यस्तै त हो नि। अब अहिलेको लागि त्यही बबल टी नै त हो नि।
अस्ति अघि एउटा कलेज पढ्ने सानो फुच्चे, ओ उत्सव सापकोटा भन्दै थियो, मैले ओए काका भन्, मैले दाइ साई त भन्नुपर्छ नि ठुलो मान्छे देखेपछि, दारी सारी फुलेको छ फुच्चे, ओ उत्सव साहब नामले बोलाइदियो, काका भन् मुजी। तर यसरी मम्मी हुनुहुन्थ्यो तल, काका भन् मुजी भने मैले होइन। बुढाहरू क्या अब।
ऊ त कफी खाइदिउँ नि त यार, त्यहाँ हेरिरहेछ हामीलाई कफीले यार।
खोइ ल्याउनु कफी ल्याउ न
सेलाइसक्यो,
केटा, कोही पनि छैन क्या रुममा?
ल्याउन ल्याउनु जसले भयो भने दिँदा हुन्छ यार गाई त।
र आउँदै हुनुहुन्छ कम्मर मड्काउँदै, लचक लचक पारेर हल्लियो लचक लचक कम्मर।
हाम्रो सौरभ भाइ एडिटर त्यो ताली बजाइदेऊ त बिचमा। कति मिनट भयो?
30 मिनट भइसक्यो।
कति मिनट भयो हाम्रो आजको टाइममा?
कति हावा गफ हान्ने योभन्दा।
खोइ के क्वेसन सोध्छु भन्दैछ त, सोध्न त।
सोधे त सगरमाथा चढ्नु मन छ भनेर।
अँ छैन, मैले एन्सर दिइसकेँ।
म आजको लागि मैले प्रिपेयर गरेर ल्याएको क्वेसन त्यति नै थियो, सगरमाथा चढ्न मन छ भनेर। अब अरू भनेको त्यही हो, अब चितवनमा बिहेमा गैँडा छिरे, अब भोज खान निम्तो दिएपछि छिर्छ त गैँडा, अब किन दिएको त?
होइन, अब मोटोसँग बिहे गरेपछि छिर्छ त गैँडा।
गैँडा भनेको हाम्रो त्यो सिरियलको दाइ हो क्या।
होइन, दुला चाहिँ मोटो थियो अरे क्या, जन्तीमा गैँडा भनेको दुला।
जङ्गलमा बिहे गरेर त्यो होला गैँडा छिर्यो भने त के हो त नि बाटो कुरा के हुन त चितवनमा गैँडै बाटोमा बजारमा हिँड्छ, गैँडा पनि डेभलप भइसक्यो चितवनकोमा आएको छ।
चितवनको गैँडा पनि तर वाइल्ड पिट्छ यार त्यो बिचरा त्यो गैँडालाई यार।
पिट्दैन पिट्दैन होला
अँ अनि कहिले बजारमा हिँड्दा हिँड्दै अब त्यो एकदम बाक्लो उपस्थिति भएको हुन्छ नि टुरिस्टको, त्यो बेला त झ्याउ हुनसक्छ नि त, जे पनि जनावर हो नि। अनि त्यो बेला चाहिँ वाइल्ड पाइपले पिट्दै हान्दो रहेछ, मैले लाइभ देखाएको छु।
हो र।
अँ
भिडियोमा त फेरि पुरा गैँडालाई छोडिदिएर हजुर गरेर पुरा पानी सानी दिएको देखाउँछ नि त भिडियोमा चाहिँ।
इनफ्याक्ट मेरो मैले त त्यहाँपछि म होइन, इनफ्याक्ट मेरो फुचे छ नि, फुचे हामी चितवन जाँदाखेरि उसको कोर मेमोरीमा गैँडा भनेको त्यही पिटेकै छ।
मैले पनि कुट्या भन्नु न, म चाहिँ इन्टायर पाइप हान्ने मै थिएँ भन्नु न।
अनि त्यहाँ पुलिस अङ्कलले पाइपले हाने भन्छ उसले क्या, त्यो अब हुन्छ नि
आम्बो अन्त
त्यो बजारमा छिर्थ्यो भएर। तर एकदम म्यासिभ देखिने यार त्यो गैँडा। अनि त्यो बजारमा हिँडेको गैँडा चाहिँ नर्मल देखिने होइन टाढाबाट, तर अनि जङ्गलकै त्यही गैँडाको जङ्गलमा हेर्दा त क्या म्यासिभ।
त्यो गैँडा पनि पार्टी लाइफ खोज्दै हिँड्यो होला नि त नि। कसम चितवनको पार्टी लाइफ पुरा चितवनमा वाइल्ड महँगो भइसक्यो चितवन त यार।
त्यो कहिले लास्ट कहिले गयो
म कति एक वर्ष अगाडि होला त्यतिखेरै महँगो भइसक्यो त यार।
चितवनको? अनि चितवनको व्यापार
पुरा चितवन घुम्न गएको अनि यहाँ पुरा हिरो भएर बाइकमा केटाहरू तिनवटा बाइकमा चितवन घुम्नुपर्छ यहाँ आउँ गरेर अनि एउटा सानो भट्टी खोजेर त्यहाँ बसेर खाएको, पैसा महँगो भएर वाइल्ड महँगो भइसक्यो क्या त चितवन त यार।
महँगो चाहिँ महँगो है।
अनि चितवनमा फेरि पहेँलो लुगा लाउनु हुँदैन रहेछ फेरि मानिसहरूलाई, त्यो भुसुना जिउमा टाँसेर ऱ्याक हान्दो रहेछ पहेँलो लुगामा।
किन पहेँलोले?
अब्बे पहेँलो लुगामा भुसुना वाइल्ड एट्र्याक्ट हुँदो रहेछ नि त।
ए ओके,
हिरो भएर पहेँलो लुगा लगाएको जिउभरि भुसुनै भुसुना,
सवारी गएको केही पनि देखेन चितवनमा यार।
के हरिण देखिन्छ,
अँ भने त्यो
अरू त केही पनि देखिँदैन, हरिण मात्रै देखिने भने
अनि त्यतातिर होइन रहेछ नि त अहिले त। अब चितवन मेन सौरातिर होइन रहेछ नि त अहिले त, नयाँ नयाँ कता कावासाती सावाती त्यता चाहिँ बाघ साग देखिँदो रहेछ अब त त्यो मेन स्ट्रिम।
यो र। मलाई त बाघ हेर्नु चाहिँ रहर छैन होइन, आयो भने त आइगयो नि त्यहाँबाट।
तर यार अस्ति त्यो उसको ब्याङ्ककमा क्या त्यो सफारी वर्ल्डभित्र गएको होइन, गाडी चलाएरै जानेवाला चाहिँ मजा आउने यार।
भित्र त त्यो त पालेको बाघहरू जनावरहरू होला नि त नि होइन।
अब पालेकै भयो नि बाघ चाहिँ, जस्तो हामी चाहिँ भित्र बाघ चाहिँ बाहिर भयो नि त। बाघ आफ्नै पारामा बस्दाखेरि त्यो जुमा त कहाँ टाढाबाट देखिन्छ नि त, अनि जङ्गलमा झन् गाउँ गाउँ हो। तर त्यो लाइभ क्या त्यो टाउकै कत्रो हुने यार बाघको त यार, त्यो चाहिँ मजा आएको थियो बाघ हेर्नलाई।
ए ऊ चाहिँ नेचुरलमा तपाईँहरू चाहिँ पुरा केस थियो तपाईँहरू।
या गाडीमा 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 अँ
ए त्यो पनि खतरा हो नि। हाम्रोमा त बाघ त जूमा हेर्नु पऱ्यो भने बाघ आयो आयो रे आयो रे भन्ने खालको मात्रै देखिन्छ, पुच्छर यसो हल्लेको देखिन्छ, भित्रको केही देखिँदैन। बाघ भयो त्यो मेन त जूको त्यो छिर्ने बित्तिकै त्यो गोही छ नि एउटा, त्यो लामो नाक के के गोही भन्छ त्यो घडियाल त्योमा मैले अहिलेसम्म म कति 30 वर्ष पुगेँ, 33 वर्ष पुगेँ के अरे, सरी है 33 वर्ष पुगेँ आएको कतिवटा जू गएछ अहिलेसम्म त्यसलाई हल्लेकै देखाएको छ नि त।
घरियाल
त्यो नक्कली जस्तो लाग्यो मलाई, होइन होला जुमा नक्कली त किन राख्नु हो?
त्यो रबरको हो। अँ नक्कली हो त्यो, जुमै त नक्कली राख्ने हो नि ब्रो।
कि त त्यो मरिसक्यो त्यसको स्केलेटन मात्रै हो त्यो होइन, नत्र भए मैले अहिलेसम्म त्यसलाई हल्लेको देखाएको छैन त।
अँ त्यो जूको घरियाल मर्या चाहिँ 30 वर्ष अरे होइन, तर एभ्री इयर घरियालको नाममा खाना भनेर चाहिँ 1 करोड रुपियाँ त्यो चाहिँ हानिरह होला क्या।
हुन्छ होला नि त यार भए कसम। अहिले दुईवटा खै चिम्प्यान्जी के के ल्याएछ जूमा, खै नाम पनि के राखेको चम्पा चमेली त्यस्तै के राखेको त दुइटाको नाम
अँ जनावरको त्यो बिचरा होइन, त्यो चम्पा चमेली नाम हालेर आएको भएन म्या।
मन पनि छैन होला, चम्पा र चमेली त्यस्तो नाम राखेर पनि हुन्छ बिचरा।
अँ चम्फा।
यस्तो हेर्दैखेरि यस्तो जायन्ट चाहिँ चम्पा बोलायो त वाइल्ड भयो नि त।
अँ यार अलिकति नाम पनि राम्रो राख्नु नि जनावर भन्दैमा होइन, चम्पा भनेर किन राख्नु, अलिकति खत्रै राख्नु नि। अब
चम्पा चाहिँ होइन होइन हुनु चाहिँ फेरि होइन, फेरि म त्यो हावा कुरा गर्दा होइन थाहा छ मलाई त्यस्तै।
तिम्रो प्लानेट अफ the एप्समा खतरा नाम छ सिजर छ नि होइन, खतरा क्या अब।
अनि सिजर छ अनि त्यस्तो त्यस्तो हुनु पऱ्यो नि उहाँको चाहिँ।
अँ भने त्यो नाम पनि कस्तो मिल्छ नि सिजर यताउति, उसको त्यो पर्सनालिटी नै आइदिन्छ नि त। चम्पा भन्दा त्यो बाँदरै हेर्न मन नलाग्ने क्या, चिम्पान्जी नै भयो भने क्या बाँदरै त हो नि भने जस्तो हो नि क्या चम्पा भन्दा त यार, अलिक त्यस्तै हुनु पर्यो नि होइन।
जूमा सबसे खतरा जनावर के छ र हाम्रो जूमा?
जुमा
केही छ त मान्छे?
मान्छे हो सबसे खतरा जनावर त मान्छे हो, म मान्छे हो।
केसमा मात्र छैन होइन, कहिले कुन जमाना वन मान्छे पनि छ क्यारे हाम्रो जूमा होइन?
अँ
मान्छे पनि छ जस्तो लाग्यो।
अनि मलाई सबसे खतरा जस्तो मान्छेको चाहिँ सबसे खतरा लाग्ने भनेको रमाइलो गरौँ न भन्ने टाइपको। यो चाहिँ खतरा क्या जनावरको, यो हामीलाई चाहिँ जनावरबाट छुट्याउने क्वालिटी हो क्या, रमाइलो गरौँ न भन्ने क्या। यो रमाइलो गरौँ भन्ने चाहिँ मलाई एकदम एकदम टु ह्युमन जस्तो लाग्छ क्या। हुन त अरू जनावरहरूले पनि गर्छन् होला, तर त्यसको पछाडि एउटा पर्पोज हुन्छ क्या। अब स्विमिङ खेल्ने भन्दाखेरि किरासिरा यताउति मैलो सैलो नआउने भन्ने हुन्छ जनावरहरूको पनि होइन। तर मान्छे मात्र एउटा यस्तो जनावर हो जसको चाहिँ कुनै बिना पर्पोज रमाइलो गर्नुपर्छ क्या।
होइन त, तर चिम्पेन्जीहरू पनि त्यस्तै हुन्छ नि, त्यहीबाट आएको हामी हुन्छ होइन।
अँ
तिनीहरूले हेर्नु कि के छ, उनीहरू पनि रमाइलो पनि गरेर हुन्छन्। वाइल्ड क्या एकछिन के गरिदिने, कहिले गएर पानीमा स्विमिङ खेलिदिने, मान्छे जिस्काइदिने, वाइल्ड गरेर बसिरहेको हुन्छन्।
अँ तर एउटै एउटै रूपभित्र त्यो गरेर मतलब जङ्गलको लागि त रमाइलो हो होइन, तर केज हामीले हेरेर त जङ्गलमा होइन नि त ब्रो। हाम्रो त केजवाला त साइको हुन्छ नि ब्रो। मैले त्यो उता श्रीलङ्कामा हेर्दाखेरि चिम्पान्जी हेर्दाखेरि होइन, त्यो डिप्रेसनै देखाएको जस्तो क्या अनुहारमा क्या, स्याड क्या चिम्पान्जी त म्यान, मेल फिमेल छ होइन
स्याड भएर होइन। यहाँको जूको भालु चाहिँ स्याड छ, अरू त त्यस्तै होइन।
यहाँको।
जूकोमा यत्रो सानो केचमा साइको भएर बस्दिरहेको हुन्छ, त्यो पानी सानी पनि कम पाउँछ के अरे, भएर बस्दिरहेको हुन्छ यहाँको त।
अब लिभिङ कन्डिसन त त्यस्तै हो ब्रो, अब मान्छेको त त्यस्तो हुन्छ, जनावरको
तर नयाँ खुल्दैछ अरे नि त जू, कतातिर हो, दामी ठुलो एरियामा खुल्दैछ अरे नि त।
कहाँ राख्ने चाहिँ के नि,
त्यही मान्छे के राख्ने अब, अरू त के हुन्छ र। अब जिराफ राख्नुपर्ने क्या
एउटा जिराफ चाहिँ राख्नुपर्ने यहाँ, नभए नभए चिजहरू एनाकोन्डा ल्याएर राख्नुपर्ने क्या, यो नबनाएको चिजहरू हुन्छ नि।
के सर्प, सानो सर्प त छ, एनाकोन्डा छ छैन?
सर्प एनाकोन्डा छैन ब्रो, एनाकोन्डा छैन नि त।
एनाकोन्डा
तिम्रो चाहिँ भित्रपट्टि एउटा सानो इन्क्लोजर जस्तोमा
त्यो मोटो एउटा सर्प कुन चाहिँ हो त, बिचरा जिन्दगी नहल्लिने, त्यसो कहिलेकाहीँ यसो हल्ले जस्तो गर्ने त
त्यही पनि। अनि एनाकोन्डा सर्प ठुलो भयो भने एनाकोन्डालाई ठुलो ठाउँ नै चाहिँदैन कि, त्यो जाँठो एक ठाउँमा कोइल भएर बस्छ, घुमेर बस्छ, एक ठाउँ कोइल भएर बस्छ होइन।
घुम्ने त हो नि होइन।
त्यो घुमिरहने माछा जस्तो होइन। तिम्रो त्यो एनाकोन्डा सेनाकोन्डा खतरा खतरा एनिमलहरू राख्यो भने जू जान पनि मजा आउँथ्यो नि होइन।
अहिले त जू त डिप्रेसिङ छ नि त हाम्रो जू त यार, जू गयो भने मुडै बिग्रेर आउँछ, स्याड भइन्छ।
अन्त ताइने तुइको त्यो सारस भनेर चरा हुन्छ, के मतलब सारसमा चाहिँ मलाई के मतलब सारस मलाई?
खुल्ला छोड्दै हुन्छ फेरि कति ठाउँमा त।
म मिल्ने हो त खोलेर उडाइदिन्थ्यो त्यो सारस।
त्योमा मेन त भल्चरहरू त यार, यत्रो त भल्चर छ, ठाउँै छैन उड्नलाई पनि क्या, माथि तल माथि तल त्यति मात्रै हो।
होइन के काम त्यो भल्चरहरू, भल्चर सल्चर होइन, हामीले नदेख्ने जनावर राख्नुपर्छ। जिराफ हेर्दा कस्तो रमाइलो, जिराफ सिराफ डल जिराफ यताउति सार्क राख्नु पऱ्यो होइन।
जिराफ राख्नुपर्छ, जिराफ दामी हुन्छ होला यार त यार। अस्ति अनि कोही पान्डा त अनि जूबाटै चोरी हुन आँटेको थियो र त, कुन चाहिँले रेड पान्डै के जूबाटै चोर्न आँटेको थियो र त।
ए हो र,
अँ के चोरी पनि हुन आँटेको अरे, कस्तो वाइल्ड होला त।
अनि कहाँ गएर फुत्क्यो त नि?
हजुर अब चोर्न पाएन नि,
म्यान।
रेड पान्डै के थियो अरे, चोर्न जूबाटै गायब हुन आँटेको रहेछ भने त्यस्तो छ हाम्रो जूको हालत। तर अहिले ठुलो ठाउँमा बन्दैछ भनेर सुनेको थिएँ मैले, दामी भन्छ होला। अम्बानीको जत्रो जू हेर्नु, अम्बानीको जू हेर्नुभयो तपाईँले? त्यसको त्यो त्यसले बनाएको अम्बो वाइल्ड छ त यार।
अम्बानीको अह अम्बानीको हात्ती चाहिँ देखाएको छु मैले,
त्यो छोरो
जू चाहिँ देखाएको छैन मैले।
होइन, त्यही छोरो हात्तीले बनाएको, अरू हात्तीहरूलाई बनाएको जू छ क्या दाइ,
उसको साथीहरू
जिग्रीहरूलाई
जिग्रीहरूलाई होइन दामी गराएर छ त्यसले त्यो त्यो
पुरा त्यो तपाईँको त्यो हट बाथ साथ सोना सोना सबै छ क्या, स्टिम फिस्टिम के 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 राखिदिएको छ क्या जूभित्र क्या, वाइल्ड क्या अब।
हो ठिक छ त्यो। अब त्यो अम्बानीको छोरो त्यो कामै अम्बानीको छोरोले त गर्छ, हात्तीलाई रेस्क्यु गरेर खुवाउने भने अम्बानीको छोरोले मात्रै हो क्या ब्रो।
तर उसले त रेस्क्यु गरेर ल्याउँदो रहेछ नि त, त्यही भएर पनि
तिम्रो हात्तीलाई कसरी कसले खुवाउनु सक्छ? दिनको 200 अम्बानीको बाउले, छोरोले अम्बानीको बाउले दिनको 200 लिटर त पानी मात्रै हान्छ अरे हात्तीले होइन।
अम्बानीको बाउले छोरोको बाउले खुवाउनु सक्छ। वाइल्ड छ आएको छ,
अनि अब तिम्रो खानै दिनु पऱ्यो, अन्त हात्ती पाल्ने भनेको अम्बानीको मात्रै हो क्या ब्रदर।
वाइल्ड चाहिँ त्यसको चाहिँ खतरा देखाएको थियो।
अन्त गाह्रो छ नि ब्रो हात्ती पाल्नलाई। त्यो अब सुरु इमेजिन गर्न, पहिलाको त्यो राज्यहरूमा राजाहरूले पहिला अब घोडा त्यो जुन क्याभलरीमा चाहिँ घोडा र हात्तीहरू राख्दा अझ घोडाले धेरै खाना थियो, हात्तीले कस्तो बजाउँथ्यो होला झन्, इमेजिन गर्दा।
अब हात्ती चढेर हिँड्नु पऱ्यो त, अब के गरोस् त होइन, खुवाउनै पऱ्यो नि,
अनि हात्तीले पनि बुझिसकेको हुन्थ्यो नि, अब भोलि मर्न सकिन्छ आजै खाइदिन्छु भन्ने टाइपको क्या हात्ती पनि।
कुन चाहिँले घोप्छ होइन।
अनि कुन चाहिँले घोपिदिन्छ होइन, आँखा नरे डेढ डेढ एनिमलहरू त त्यो सोध्न हजारवटा हात्ती हो होइन पाल्दा त्यो बेलामा खाना वार गर्न जाँदा कति खाना बोकेर जानु पर्थ्यो होला। लजिस्टिक्स, वारको लजिस्टिक्स त एकदम साइकै छ नि त ब्रो हेर्ने हो भने त। हाम्रो त वार भने
अब पहिले त गाडी साडी पनि हुँदैन थियो दाइ, अनि मान्छेहरू हिँडेर जानु पर्थ्यो कति त। अनि
हाम्रो त वार भनेर त मान्छेले तरबार हान्ने मात्रै, मान्छे मारे मात्रै जित्यो खबरदार मात्रै होइन नि त ब्रो। वार भनेर त टक्क त्यो स्ट्राटेजी बनाउँदा पछाडि भान्सामा खाना बनेर आउँछ नर्मल्ली होइन, त्यहाँ त खाना त्यो लजिस्टिक्स सोच न अनि ब्रो त्यो वार कम कम गाह्रो छ त्यो जसले।
के खुवाउने भन्ने कुरा हुन्छ आकाशमा।
अनि तिम्रो अब भनौँ न तिम्रो हेल्थ मिलेन भने होल आर्मीलाई डिसेन्ट्री लगाइदिन्छ ब्रो। अब उताबाट गोली हानेर छ, यतापट्टि चाकबाट छेरा छेरै छ, अन्त गोली त टार्गेटमा त लाग्दैन।
छेरेको छेरैमा
अनि तिम्रो भनौँ न अनेक थरी हुन्छ वार जित्नलाई त तिम्रो एकदम लाइक। अनि त्यही भएर तिम्रो धेरै जस्तो म्यानेजमेन्टको स्ट्राटेजीहरू हुन्छ नि वार टाइमको बेलामा बनेर आउँछ क्या।
वार टाइममा चाहिँ त्यो अब अति गाह्रो भयो यार, यसको लागि त नयाँ स्ट्राटेजी नै बनाउनु पऱ्यो भन्ने हुन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ जहिले नि त्यो वार टाइमबाट चाहिँ टेक्नोलोजी पनि वारबाट आएर हुन्छ। अनि म्यानेजमेन्टमा पनि कति चिजहरू वार टाइमको लजिस्टिक्स कुराहरूदेखि लिएर त्यो म्यानेज गर्ने कुराहरू। सो वार भने अब इन अ वे वेपन बेच्नेहरूलाई चाहिँ राम्रै हो।
अहिलेको वारहरू भनेको चाहिँ फेरि मिडियाको वार, फेरि पुरा गोदी मिडिया भने चाहिँ यो मिडिया भने चाहिँ माया कसम राइट।
अहिले त मिडिया हो त्यो छोड्दैन। हाम्रो उहाँ क्लिफ, पोखराको क्लिफ भत्केको भिडियोमा जी न्युजले देखाइदियो।
ए अन्त के लाटोहरू होला है, एआई पनि थाहा नपाउनु कस्तो लाटोहरू होला है।
अब त्यो एकचोटि त म पनि तर्सेँ
ए हो र,
होइन, तर एकचोटि म तर्सेपछि कस्तो नि दुईजना लडेपछि अरू मान्छे त त्यहाँबाट भाग्छ नि, त्यहाँ मान्छे नभइकन बसिरहेको हुन्छ।
त्यही त केही
अनि लड्दाखेरि त्यो थाहा हुन्छ एआई भिडियो भने चिनिहाल्छ। तर यार
त्यस्तरी भत्किँदै भत्किँदैन नि त यार, पक्लाका जाने हो नि। एआई भिडियो चिन्दैन, न्युजले हाल्ने भने कतिसम्म लाटो होला त।
एआई भिडियो जे पाए त्यही हुन्छ नि, मान्छे लड्दा लड्दै त्यही मान्छेको हात त्यही मान्छेको चाक बिच्किदिन्छ, जे पाए त्यो अन्त थाहा भइहाल्छ नि एआई भन्ने। वा जे पाए त्यही क्या एआई।
मर्दा मर्दा एकचोटि त यार।
साफा हुन्छ एआई चाहिँ क्या। त्यो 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 हो यार। तर अब हाम्रो मम्मीहरू जस्तो मान्छेहरूलाई होइन, हाम्रो मम्मी तथा लगायत अझ मलाई म जान्छु जानी ल्याएँ भनेर भनौँ न, ओलीले देश विकास गर्छ भन्ने मान्छेहरूदेखि लिएर शेरबहादुर देव अहिलेको प्रेजेन्ट नेताहरूले देश विकास गर्छ भन्ने मान्छेहरू हुन्छ नि।
त्यो त आइहाल्दैन।
समग्रमा भन्दाखेरि बालन विरोधीको लागि भनौँ न होइन, तिनीहरूले त पत्याइहाल्छ नि ब्रो, स्योर हो। त्यो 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 एआई भिडियोमा जे देखायो नि पत्याउने भनेको बालन विरोधीहरू
त्यही हो। तपाईँले एआई भिडियोमा कसैले आम पाचा खाने देख्नुभयो भने त्यो एआई हो भने थाहा पाउनु भिडियोमा पड्किँदाखेरि, रियालिटीमा त्यस्तो केही पनि हुँदैन।
हुँदैन भने त्यस्तो हुँदैन।
तर एआई त वाइल्ड भइसक्यो त यार अहिले यार।
इमेजिन गाउँ जे पाइ त एआई भिडियोज बनाएर गाउँमा पैसा लुट्न पनि मिल्छ होला क्या, त्यस्तो स्क्यामहरू क्या अब जे पनि देखाइदिने क्या अब हुन्छ नि। ल तपाईँले नपत्याए म तपाईँलाई भिडियोमै देखाइदिन्छु, 15 दिनपछि तपाईँको यो सुन हुन्छ ल त हेर्नुहोस् ल भनेर भिडियो एआई भिडियो देखाइदिनु
त एआई भिडियो होइन भएको, यहाँ बाटो त आइसक्यो क्या, आइसक्यो भनेर अलिकति पैसा चाहिँ हाल्नुपर्छ तपाईँले भनेर एआई भिडियो देखाइ।
भने आइसक्यो भने ब्रो त्यो त त्यो
त्यस्तो यस्तो प्लानहरू सिकाउनु हुँदैन त यार, साँच्चीकै गरिदिन्छन् मान्छेहरूले फेरि यहाँ त स्क्यामहरूले त गरिदिन्छ त नि।
स्क्यामर्सहरूले।
अहिले एआईको कम छ त वाइल्ड चाहिँ,
पहिला डिप फेक भन्ने एउटा भिडियो थियो है आउँथ्यो, तर त्यो पनि एआई युज गरेर हो। तर अब त बबाल भइसक्यो नि, मुभी बनिसक्यो एआई युज गर्ने केटाहरूले 0 0 0।
सबै एआई हो। हाम्रो केटाहरूले भने तपाईँ पनि रहेछ त्यो भिडियोमा गरेर स्क्रिनमा मलाई त हाँस उठेर यार।
म पनि छु त्यो मुभीमा।
तर त्यो एक्सट्रिम एआई भयो क्या त्यो भिडियोमा चाहिँ त यार, ठ्याक्कै थाहा हुने गरी क्या त्यो केटाहरूले गाडी कुदाएको हो सिन बना, जहाँ अँध्यारोमा राति गाडी कुदिरहेको यस्तो टर्न लिएको सिन बना भने त्यही हाल्दैछ नि सिन बनाएर। प्रियङ्का कार्की चाहिँ कहाँबाट आएछ भन्ने कुरा मात्रै, मलाई त अरू त केही थिएन कि।
ऋषि धमला नि त,
तपाईँ त जहाँ पनि पुग्नुहुन्छ, तपाईँको त केही भएन कि बाल भएन गनिन होइन।
ऋषि धमला पनि छ, ऋषि धमला
ऋषि धमला प्रियङ्का कार्की कहाँबाट आयो भन्ने कुरा हो क्या।
कमेडीको ऋषि धमला हो नि म जान पुग्दिनँ पछाडि क्यामेरामा।
त्यही त, जहाँ पनि स्क्रिनमा धरी पुग्नु भएछ अर्काको ल्यापटपको आएका छन्।
त्यो दरबारको सुटिङ पछि जहिले पनि लन्च खाने बेलामा त्यो पछाडि प्रेस कन्फरेन्स हुन्छ त्यहाँ होइन, म जहिले पनि पछाडि उफ्रेर यसो अनुहार देखाउँछु।
ए अँ जहिले बसिरहेको छैन।
अब कतिवटा भिडियोमा देखिन्छ देखिन्छ, तर हरेकमा म देखाउँछु म। हाम्रो चाहिँ किन नलिने इन्टरभ्यू होइन?
ठिक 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 दाइ। अस्ति त के घर केटेर हेर्न गएको जस्तो त यार, फिल्म त राम्रो रहेछ है।
हो
तर म बिचमा मुत्न गएको त्यतिखेर इन्टरभ्यू लिँदैछ, सकेपछि इन्टरभ्यू लिइदियो, इन्टरभ्यू नै इन्टरभ्यू लिइदियो यार मेरो त।
ए हो के भनेर?
फिल्म अफकोर्स फिल्म कस्तो लाग्यो भनेर नि चाहिँ घरमा भात खानु सोध्दैन होला पक्कै पनि।
ए ओके ठिक छ ल, राम्रो लाग्यो तँलाई फिल्म?
फिल्म कस्तो लाग्यो भनेर सोधेँ। अब फिल्मै हेर्न पाएको फिल्म राम्रो लाग्दैन, कस्तो दामी छ नि फिल्म त। तर फिल्म त राम्रो छ, के घर केटेर फिल्म त राम्रो लाग्यो मलाई।
के गर कि डेरा है? अब म जान्छु, आज जानुपर्ने थियो आज सन्डे होइन,
मलाई हिजो चाहिँ मैले फोन गरेर, तर सिरियस चाहिँ वाइल्ड सिरियस छ, तर राम्रो छ, राम्रो छ स्टोरी चाहिँ, दामी बनाएको फिल्म।
के गर कि डेरा।
त्यसमा ठ्याक्क राति बेलुकी फिल्म सकेपछि के के दिदीहरू पनि आउनु भएन हलमै, अनि ए मेरो मम्मीले फोटोसोटो खिचाइदियो कि आमा पनि दङ्ग के के दिदीहरूसँग फोटो खिच्न पाएँ भनेर।
ए त्यस्तो त के केजीसँग भिडियो खेलेको छु नि मैले।
तपाईँको मम्मीले चाहिँ भनेको नि।
के केजीसँग भिडियो खेलेको छु नि मैले यार, त्यो सेन्टिमेन्टलवाला म्युजिक भिडियो। त्यस्तो छ ब्रो।
त्यही हो कुरो भनेको। अब हामीले खास गरी यो एपिसोडमा के कुरा गरे होला भने केही कुरै छैन हामीसँग गर्नलाई, एउटा मेन कुरा भनेको चाहिँ।
पछि एपिसोडमा म 6 सिजनको 65 एपिसोडमा हामीसँग केही कुरा छैन, त्यो पिपल नो that man. त्यो हामीलाई
हुन त सिजन 2 देखि थाहा पाइसकेको थियो होला होइन।
आज किन फिल भन्दा आज नयाँ स्टुडियो भएको भएर के गफ आएन, अब यही स्टुडियोमा बक्छु अनि
नयाँ स्टुडियो सबै हाम्रो टोलीहरू सबैजना नयाँ भएको भएर हामीलाई पनि अब टोलीहरूलाई पनि यस्तो यस्तो चलाएर यिनीहरूले पैसा कमाइरहेछन् भन्ने हुन्छ, अप्ठ्यारो पनि होला होइन, औडा लाग्ने होला, हामीलाई पनि त्यस्तो लागिरहेछ। तर केही छैन, हामी चाहिँ अब बिस्तारै चाहिँ अब हामी ग्रुप भइसक्यौँ, अब यहाँ हामी अडियन्स पनि राख्छौँ।
चिलपिल फ्यामको लागि खास मेन हाम्रो के भन्न खोज्नलाई हो भन्दाखेरि अब बिस्तारै we are like upgrading सबै चिजहरू होइन, स्टुडियो पनि अब
अडियो मेन प्रब्लम चाहिँ हाम्रो अडियोको सबसे ठुलो प्रब्लम थियो, त्यो चाहिँ अब चाहिँ हुँदैन होला भन्ने हामी एकदम मनबाट तनबाट धनबाट आशा गर्छौँ होइन।
फर्निचर आउँछ, अडियो भयो, भिडियो भयो,
त्यो भएन, अडियोको प्रब्लम भएन भने तपाईँहरूलाई ढुक्क भयो होइन।
प्लस अरू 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 चिजहरू पनि अब जस्तो पडकास्ट मात्रै होइन, हाम्रो अरू अरू पार्टहरू हुन्छ नि, त्यो चिजहरू पनि गरौँ।
नयाँ प्रस्तुतिका साथ प्रस्तुत हुने चाहनाका साथ हामी प्रस्तुत हुनेछौँ।
नयाँ वर्ष आउँछ हामी।
त्यतिन्जेलको प्रस्तुतिको लागि तपाईँहरू प्रस्तुत भएर बस्दिनु होला।
अनि के अरे, सो यो हाम्रो यसमा हाम्रो चाहिँ अनमोल ब्रोले साथ दिइरहनु भएको छ हामीलाई होइन। So big shout out to Anmol bro.
अब Anmol अहिले त नाम मात्र भन्छ, अनमोल दाईलाई धेरै साउट आउट, त्यसपछि अब अनमोल दाईको कम्पनीको नाम राखेपछि हामी नाममै जान्छौँ त्यसपछि होइन।
नाम पनि छैन
अनि अर्को भनेको कसले हो मर्च मर्च भन्दा यस्तो यस्तो केही टी सर्ट चाहिन्छ भने हामीलाई त्यहाँ कमेन्टमा लेख्नु, कमेन्ट धेरैजना भएछ भने हामी तपाईँहरूलाई मर्च पनि प्रोभाइड गर्न सक्छौँ होइन। प्रोभाइड गर्छौँ त भन्दैनौँ, हामी ट्राई चाहिँ गर्न सक्छौँ होइन। अर्को 1-2 वर्षभित्र के होला कि होइन, त्यो मर्च सर्च केही छ भने चाहिँ भन्नु होला, किनभने धेरैले भन्ने त मर्च छ मर्च मर्च भन्थे।
मर्च छ। तपाईँले दुईवटा क्वेसन, दुईवटा चिज पठाउनु होला, एउटा आफ्नो साइज पठाउनु होला, दोस्रो दाइ क्युआर पठाउनु न भनेर क्वेसन पठाउनु होला, अनि त्यसपछि मात्रै कुरा अगाडि बढ्छ।
अनि पैसा पठाउनु होला। जति पैसा आउँछ त्यही अनुसार हामी मर्च प्रिन्ट गर्छौँ।
गर्ने हो, मर्च गर्ने हो, मर्च गर्ने हो, गर्ने हो।
मर्च सर्च पनि अब प्लान चाहिँ गर्दैछौँ हामी, जे होस् होइन बिस्तारै।
मग सके यताउति चिलपिल चिलपिल, बिहान उठ्ने बित्तिकै चिलपिलमा चिया खाने बित्तिकै तपाईँको दिनै चिल हुन्छ यार। चिलपिल भनेको एउटा फिलोसफी हो नि त, त्यो यो गर्नैपर्छ भन्ने छैन क्या, त्यो एउटा मान्नुपर्ने एउटा के भन्छ एउटा सिद्धान्त हो। त्यो हिसाबमा चाहिँ चिल भएर बस्नु धेरै चिज हेल्प हुन्छ भन्ने कुरो हो नि, होइन त ब्रो?
यस, हामी त्यही प्रयास गर्नेछौँ।
लाइफमा धेरै चिज
बिस्तारै बिस्तारै टाउ टोइलेटको त्यो यस्तो पनि चिलपिलकै आउनेछ, त्यसले धुँदाखेरि पनि तपाईँलाई चिलै हुनेछ। धेरै हामी प्रयास गर्नेछौँ, सबैतिर चिलपिल, चारैतिर चिलपिल बनाउने प्रयास गर्नेछौँ। त्यति प्रयासको साथमा भन्दा भन्दै मेरो छप्री गीत बजिसकेको छ।
पुरा अहिलेको जमानामा नि पुरा रिङटोन सिङटोन राखिदिने भने कस्तो मान्छे होला क्या त, कहाँ कुन जमानामा चल्छ ब्रो?
कहिले कहिले मुड चल्दो रहेछ क्या दाइ।
चट अहिलेको जमाना रिङटोन राख्छ।
अब दाइ अस्ति एउटा यहीँ भाइले एउटा पुरा त्यो टिकटकमा बन्ने गीत छ नि, चाइनिज गीतहरू क्या, वाङ छेङ पुरा डाउन गरेर सुन्दै थियो, गाउँदै थियो।
यहाँको भाइले
हाम्रो त्यो सिङ्गर भाइले क्या पुरा टिकटकको गीत गाइदिरहेको क्या।
अहिले अब साइलेन्टमा भन्ने बेला ब्रो,
तर ठिक छ, त्यही हो कुरो भनेको त्यही हो।
ठिक छ, त्यही हो।
हामी त्योभन्दा बढी कुरा नगरौँ होइन। यहाँ मुलाहरूले कति तन्काएको भनेर एपिसोडलाई त्यति हो कुरो भनेको सब्सक्राइब गर्नुपर्ने रहेछ। यो चाहिँ सुरुमै भन्नुपर्ने भन्ने कुरा मैले सिकेको थिएँ, म्यानेजरले भन्दै थियो, सरले पनि भिडियोको सुरुमा भन्नु भन्दै थियो। र यो भिडियोको स्टार्टिङ हो, welcome to chill पिल, र च्यानललाई सब्सक्राइब गर्नु होला। र अरू भनेको के हो, thank you very much सबैजनालाई, यो स्टुडियोको लागि पनि धेरै धेरै धन्यवाद।
र सो हाम्रो प्रडक्सन टिमले आज जसरी टाकटुक यताउति गरेर कता कता इन्डियाबाट एचडिएमआई केबल लिएर आएर भए पनि यो चाहिँ एपिसोड गरेको छ, केटालाई धेरै धेरै धन्यवाद। अब बिस्तारै अलिकति सेट हाम्रो आफ्नो फुल सेट चाहिँ फर्निचर सर्निचर छैन।
कम्प्लिट भइसकेको छैन सेट, हामी कम्प्लिट गराउँदैछौँ।
सो आज चाहिँ यो माइक टेस्ट र क्यामेरा टेस्ट अनि त्यसपछि हाम्रो प्रडक्सनको क्यालिबर टेस्ट थियो। सबैजना चाहिँ एकदम राम्रो मार्क्सले पास हुनुभएको छ, त्यसलाई ताली अनि त्यसपछि डिस्टिङसन।
डिस्टिङसन
अनि अब के छ अरू, त्यही त हो नि, कसो
अरू केही छैन। तपाईँहरू हाम्रो प्रोडक्सनलाई मार्क्स दिनुहोला, कमेन्टमा गएर आउट अफ 100 90+ दिनुहोला। त्यही भन्दै हामी अब आजको एपिसोडलाई के यही टुङ्गाउन चाहन्छौँ, किनभने भोक लागिसक्यो, मेरो घरमा मासु भात पाएको छ। Bye bye.
ल bye bye guys, so see next time. अब छिट्टै नै फेरि नयाँ प्रस्तुति लिएर आइदियो।
ल ल ल, बाई भनेपछि बाई भन्नु न बुढा, खालि तन्काउनुहुन्छ बाई भनेपछि।
Bye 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 bye.
ल bye bye. ल।